क्लेम भएको छ 20 लाख, यतापट्टि 2 लाख आउँछ, त्यो ठिक हुन्छ। तर उहाँहरूलाई त त्यो चित्त बुझ्दैन। अनि चित्त नबुझिसकेपछि मुद्दा मामिला डिस्प्युट हुने चान्सेसहरू चाहिँ अति हुन्छ। अनि 68देखि यता चाहिँ मेरो अत्याधिक रूपमा फ्लाइङ भइरहेछ होइन।
तपाईँले एभिएसनमा मात्रै कति पैसा खर्च गर्नुभयो?
अब मेरो अहिले भन्नुपर्दाखेरि एराउन्ड 5 लाख पर मन्थ।
भिआइपीहरू अगाडि आउँछन्, तपाईँहरूलाई प्रेसर दिन्छन्, त्यो किसिमको प्रेसर चाहिँ तपाईँहरूलाई कतिको आइरहेको हुन्छ?
नेपालमा त्यही त हो नि, अब एउटा आफ्नो काम गर्नु पर्यो, आफूले सके सकिन्छ, नसके कुन माध्यमबाट र कुन च्यानलबाट हुन्छ भनेर लगाउने चलन त्यो त स्वाभाविक हो।
ललित सर, तपाईँलाई बिएन पोडकास्टमा स्वागत छ।
हजुर, धन्यवाद।
मैले सुनेको छु तपाईँ असाध्यै व्यस्त बिमा सर्भेयर हुनुहुन्छ,
ठिकै छु अहिलेसम्म।
अत्यन्तै धेरै काम गर्नुहुन्छ, अत्यन्तै धेरै मेहनत गर्नुहुन्छ, अत्यन्तै धेरै पैसा कमाउने बिमा सर्भेयरमा पनि तपाईँलाई चित्रण गरिन्छ।
त्यो त होला।
तपाईँ अधिकांश समय चाहिँ आकाशमा उडिरहने बिमा सर्भेयरको रूपमा पनि मैले सुनेको छु।
हजुर,
कस्तो चल्दैछ तपाईँको दैनिकी?
2058 सालको असोज महिनामा मैले जब सर्वेयरको इजाजत पत्र प्राप्त गरेँ त्यस बेलादेखि सुरुवाती चरणमा त अब ठिकठिकै थियो, त्यति साह्रो बिजी पनि भइँदैन थियो। अब एउटा परिचित हुने अवस्था थियो भनौँ न त्यो बेलामा। अब पछि बिस्तारै परिचित हुँदै गइयो, आफ्नो पर्फर्मेन्सहरू देखाउँदै गइयो। अब सायद पर्फर्मेन्स चित्त बुझेर पनि हुनसक्छ। अब हामी त अब विभिन्न बिमा कम्पनीहरूसित आश्रित रहेर उहाँहरूले हामीलाई एपोइन्ट गरेपछि हामी बिजी हुने हो नि त। र अब सायद उहाँहरूलाई चित्त बुझेर ल उहाँको चाहिँ मेहनत, उहाँको पर्फर्मेन्स, उहाँको एउटा एसेसमेन्ट क्राइटेरिया ठिक छ भन्ने हिसाबले चाहिँ नि अब लगभग व्यस्तै भयो भनौँ। व्यस्त अब त्यति साह्रो सरले भन्नुभयो जस्तो अत्याधिक भन्दा पनि अब ठिकै छ। अब म जस्ता अरूहरू पनि व्यस्त हुनुहुन्छ भनौँ न, त्यति साह्रो ज्यादै व्यस्त भन्दा चाहिँ मिल्दैन, ज्यादै पैसा कमाउने भन्दा पनि मिल्दैन। अब यो पैसा भन्ने नेपालमा त्यही त हो नि, काम गर्यो त्यस बापत एक्सपेन्सेस हुन्छ यता, त्यसपछि गएर अब आम्दानी र खर्चको ब्यालेन्स सर्टेन ऊ हो, प्रफिट हो भने जस्तै हो। ट्रान्जेक्सन चाहिँ देखिन्छ सर। जस्तो अब इन्सुरेन्स कम्पनीबाट सर्वे फी बापतको चेक आउँछ होइन, अब त्यो चेक हुनसक्छ 20,000, 50,000, 60,000, तर त्यसमा भएको एक्सपेन्सेस हेरिँदैन, टोटल चेक हेरिन्छ।
ओके।
अब भोलि गएर त्यो टोटल चेक 50 छ भने पनि, 50,000 छ, 50,000 छ भने पनि भोलि सबै एक्सपेन्सेस कटाउँदा ऊ एउटा फी र त्यही फीकै कुरा त हो होइन। त्यसमा पनि अब टिडिएस भ्याटका कुराहरू हुन्छन् गर्दा अब 50को चेक छ भने हामीलाई त्यो 20,000 आउला, 15,000 आउला। त्यो हिसाबले चाहिँ नि अब हाम्रो आकलन चाहिँ त्यही हुन्छ, नम्बर अफ चेक र चेक कति कलेक्सन गर्यो र त्यो हिसाबले मात्रै हेरेर पनि भएन। तर अब अलिकति बढी काम।
अब जस्तो मैले चाहिँ यो ब्याङ्किङ सेक्टरमा, इन्सुरेन्स सेक्टरमा मानिसहरूसँग भेटघाट गरिरहेकै हुन्छु, गफ गरिरहेकै हुन्छु।
हजुर
नेपालको कर्पोरेट कल्चर अथवा कर्पोरेट डेभलपमेन्टको हिसाबले हेर्ने भने ब्याङ्किङ इन्सुरेन्स अलिकति अगाडि पनि छ।
हजुर,
ब्याङ्क इन्सुरेन्सका सिइओहरूले कमाउने तलब समाचार बन्छन्, ब्याङ्कका इन्सुरेन्सका सिइओहरूले जति तलबहरू लिन्छन् त्यो समाचार बन्छन्।
ब्याङ्क र इन्सुरेन्सका। हजुर,
सँगसँगै मैले के पनि सुन्छु भने बिमा कम्पनीको सिइओको तलब भन्दा त बिमाको सर्वेयरले बढी पैसा कमाउँछ।
यस्तो हुन्छ, उहाँहरूको तलब भयो होइन, तलब भनेको अब एउटा जागिरसित रिलेटेड मात्रै भयो, त्यो भनेको एउटा कन्सट्यान्ट सोर्स अफ इन्कम भयो उहाँहरूको होइन।
ओके।
अब हाम्रो त अब के भन्ने, अब फ्रिल्यान्सिङ, हामीले नम्बर अफ क्लेम्सहरू जति पाउँछौँ, जति काम गर्छौँ त्यही अनुसारले हुने भइसकेपछि अब कुनै बेला बढी पनि हुनसक्छ, कुनै बेला बराबर पनि हुनसक्छ, कुनै बेला धेरै कम पनि हुनसक्छ, कुनै बेला कामै पनि हुँदैन। त्यही भएको हुनाले अब त्यो हामीले कम्पेयर गर्न मिल्छ जस्तो चाहिँ लाग्दैन। एउटा कन्सट्यान्ट हिसाबले इन्कम हुने जागिर र अब फ्रिल्यान्सिङ, जस्तो बिजनेस र जागिर भने जस्तै कुरा हो। अब बिजनेस राम्रो भयो भनेदेखि जति पनि प्रफिट हुन्छ होइन, त्यही बिजनेसमा कुनै सिइओ हुनुहुन्छ त्यो चलाउने भने उहाँको त कन्सट्यान्ट हुन्छ नि।
धेरै समय अगाडि मैले एउटा न्युज बनाउने मौका पाएको थिएँ, भनेको एउटा न्युज बनाएको थिएँ।
हजुर
एकजना अञ्जन भण्डारी भन्ने बिमा अभिकर्ता हुनुहुँदो रहेछ। अनि उहाँको इन्कम चाहिँ कस्तो देखियो भने एउटा होल इन्सुरेन्सले, एउटा इन्सुरेन्स कम्पनीले वर्षभरि गरेको इन्कम प्रिमियम भन्दा पनि सानो बिमा कम्पनीको, सानोतिनो बिमा कम्पनीको होल प्रिमियम भन्दा उहाँको चाहिँ उहाँ एक्लैले जुटाएको प्रिमियम चाहिँ एउटा इन्सुरेन्स कम्पनीको लागि जुटाएको प्रिमियम चाहिँ ठुलो देखिन्थ्यो कि।
हजुर, त्यो उहाँको बिजनेस भनौँ अथवा फ्रिल्यान्सिङ काम भयो, उहाँले जति मेहनत गर्नुभयो त्यति यो गर्नुभयो भनौँ न, त्यो हिसाबले चाहिँ नि त्यो अनर्थ मान्न मिल्दैन।
त्यो उहाँले उहाँको मेहनतको प्रतिफल हो त्यो।
एकातिर सुन्दाखेरि के सुनिन्छ भने बिमा सर्वेयरहरूले राम्रो फी लिन सक्छन्, लिएका हुन्छन्, राम्रो काम गर्नेले राम्रो कमाउन सक्छन् भन्ने सुने हुन्छु। अर्कोतिर त्यसको रियल पिक्चर के हो भन्ने कुरा चाहिँ मेरो त्यो भनौँ न एउटा डाटा, ठ्याक्कै एक्ज्याक्ट डाटा के हो भन्ने कुरा चाहिँ त्यो मैले भेटाएको पनि छैन।
हजुर, अब यसमा यस्तो हुन्छ, अब फी भनेको हाम्रो एसोसिएसन र बिमा कम्पनीहरूको एसोसिएसन बिचको एउटा सम्झौताको आधारमा तय भएको हुन्छ। र अब त्यसमा कसले कति कमाउँछ भन्ने त कसले कति काम गर्न सक्छ त्यसमा भर पर्ने त हो नि, होइन?
सरले सेयर गर्न मिल्छ तपाईँको आफ्नो इन्कम इयरली म्याक्सिमम् भएको बेलामा?
होइन, त्यस्तो म्याक्सिमम् भन्ने मिनिमम भन्ने नै हुँदैन, मैले कति काम गरेको छु त्यसमा डिपेन्ड हुन्छ एउटा कुरा, होइन?
एउटा टेन्टेटिभली।
अनि म चाहिँ त्योसित चाहिँ बढी कन्सन्ट्रेटेड हुने भन्दा पनि म आफ्नो कामसित बढी कन्सन्ट्रेटेड हुन्छु। र अब मैले यति गरेँ, अब मलाई खासै भयो पुग्यो भन्ने भन्दा पनि अब जिम्मेवारी र जुन अनुभवको हिसाबले बिमा कम्पनीको विश्वासलाई चाहिँ कसरी पुरा गर्ने भनेर र त्यो हिसाबले म अगाडि बढ्छु।
ओके,
इन्कमतिर मेरो ध्यान जाँदैन, अब आफूलाई पुगेको छ भन्छु।
तपाईँ काममा चाहिँ व्यस्त नै हुनुहुन्छ।
काममा व्यस्त छु र काम गरे अनुसारको अब म सेटिस्फाइड छु।
ओके,
र भनौँ न अब मान्छेहरूको नेपालमा फ्रस्ट्रेटेड भएर विदेश पलायन हुने सोचहरू त धेरैको हुन्छ नि त, त्यो सोचाइ चाहिँ ममा छैन।
तपाईँको खुसीको राज, तपाईँ के कारणले खुसी हुनुहुन्छ?
जस्तो अब म मेनली चाहिँ जस्तो इन्सुरेन्स सर्भेइङमा पनि विभिन्न पोर्टफोलियोहरू छन्, जस्तो भनौँ न सिभिल पोर्टफोलियो छुट्टै छ, मेकानिकल छुट्टै छ, एक हिसाबले अटोमोबाइल भन्ने अझ छुट्टै हो मेकानिकल भन्दा पनि। अनि त्यसपछि गएर अब ट्रान्जिटको छुट्टै पोर्टफोलियो भयो। र यहाँ चाहिँ कस्तो छ भन्दाखेरि आफ्नो पोर्टफोलियो आफ्नो ठाउँमा छ, होइन? आफ्नो पोर्टफोलियोभन्दा बाहिरकोतिर ध्यान दिने जुन सिस्टम छ नि, जस्तो मानौँ म मेरो नलेज अटोमोबाइलमा छ भने मैले चाहिँ मेसिनरी इक्विपमेन्ट्सहरू, मोटरहरू, यिनीहरू त मैले एउटा न्यायिक ढङ्गले नै त्यसको चाहिँ सर्वे गरेर एउटा ब्यालेन्स टाइपको रिपोर्ट सबमिट गर्न सक्छु, होइन? तर मान्छेहरू सेटिस्फाई नहुने भन्ने अथवा उनीहरू असफल हुने भनेको चाहिँ आफ्नो पोर्टफोलियोभन्दा बाहिर जाने। अब मैले चाहिँ नि अब जस्तो भनौँ न अहिलेसम्म अहिले बिमा ऐन नयाँ भइसकेपछि पोर्टफोलियो वाइज गर्ने भन्ने बिमा प्राधिकरणको अहिले ऊ छ कि प्रोभिजन छ। जस्तो अब कुनै एउटा पोर्टफोलियोभन्दा बाहिर चाहिँ कुनै सर्वेले अब चाहिँ गर्न पाउँदैन। जस्तो अहिले भर्खर लाइसेन्सको खुलेको छ, त्यसमा चाहिँ नि अब सर्वेले चाहिँ सुरुमै चुज गर्नुपर्ने। जस्तो अब मैले म्यारिन गर्छु भन्यो भने मैले सधैँ म्यारिन गरिरहनु पर्यो। अनि लाइसेन्स दिँदाखेरि पनि म्यारिन सर्वेयरको रूपमा इजाजत पत्र प्रदान गरिएको छ भनेर दिइन्छ, होइन? हो, यो व्यवस्था पहिला थिएन। पहिला चाहिँ नि इन्सुरेन्स सर्वेयर, बिमा सर्वेयर भइसकेपछि जुनसुकै पोर्टफोलियोको पनि काम गर्न सक्थ्यो कि सर्वेयरले, उसलाई रेस्ट्रिक्सन थिएन। अनि त्यो हिसाबले चाहिँ नि अब म चाहिँ आफ्नो क्षेत्रमा आफ्नो पोर्टफोलियोमा कन्सन्ट्रेटेड भएर गरिरहेँ र त्यसैमा मैले विशेषज्ञता हासिल गर्दै गएँ र म सेटिस्फाइड भएँ होला। अब अरूहरूको अब विविध पोर्टफोलियोमा जाँदाखेरि अब सबैतिर त्यो ब्यालेन्स त पक्कै पनि हुँदैन नि। जस्तो मोटर सिभिल इन्जिनियरले मोटरको सर्वे गरिसकेपछि उसलाई के थाहा हुन्छ र? अनि त्यसमा विवाद आउने, भनौँ न अब मुद्दा मामिलाका सुद्धा चक्कर पर्ने, अनि झन्झट हुने, ऊ आफै अनि त्यसपछि फ्रस्ट्रेटेड हुने र आफ्नो पेसाप्रति फ्रस्ट्रेटेड हुने चाहिँ कारण चाहिँ त्यो जस्तो लाग्छ मलाई चाहिँ। जो व्यक्ति आफ्नो पोर्टफोलियो वाइज कन्सन्ट्रेटेड भएर काम गर्छ भने उसले सक्छ, ऊ फ्रस्ट्रेटेड हुनु पर्दैन।
हामी कहाँ चाहिँ जानेको काममा मेहनत नगर्ने, अरूले गरेको काममा चाहिँ बढी आकर्षित हुने, लोभिने,
यस्तो भयो, आफ्नो के हो दक्षता के हो, आफ्नो योग्यता के हो, होइन, आफ्नो पोर्टफोलियो के हो, त्यो ख्याल नगरिकन काम पायो भनेपछि जेसुकै पनि गरिदिने कि जे पनि गर्ने भने जस्तो भयो।
पैसा आउँछ भने जे पनि
अब पैसा आउँछ भन्दा नि म यो पनि सक्छु त्यो पनि सक्छु, त्यसरी त त्यो त सम्भव हुन्न। जस्तो अब सरले कुनै मोटरको सर्वे गर्ने हो भने सरको पोर्टफोलियो त्यो मोटरको नलेज छैन नि त, मोटरको सामानको नाम भन्दा पनि थाहा नहुन सक्छ।
एक्ज्याक्टली।
त्यो हिसाबले चाहिँ नि अनि विवाद आउने, फ्रस्ट्रेसन हुने, अनेकौँ मुद्दा मामिला झन्झटमा पर्ने, त्यो हिसाबले सेटिस्फाइड नभएका हुन्। जस्तो अब म आफ्नो पोर्टफोलियोमा कन्सन्ट्रेटेड भएर गइरहेको छु, अब जति पछि त्यति मैले परिमार्जन पनि गर्दै लगेँ जस्तो लाग्छ आफूलाई, होइन? त्यो जुन रिपोर्टहरू पनि परिमार्जित हिसाबले गइरहेछ र मलाई लाग्छ अब त्यस्तो साह्रो कम्प्लेन चाहिँ रिपोर्टमा छैन भन्ने प्रमाण भनेको मेरो व्यस्तता पनि हो। यदि त्यस्तो हुँदो त म व्यस्तै हुन्न थिएँ नि।
ओके, अर्को चाहिँ छैन भन्ने प्रमाण चाहिँ कहाँनिर हुन्छ भने अब भलै त्यो अलिकति भेग स्टडीको विषय पनि होला, तपाईँले कैयौँ रिपोर्ट गर्नुभएको छ, त्यो रिपोर्टमध्ये बिमा कम्पनी अथवा बिमक र बिमित बिच असहमति रहने, द्वन्द्व सिर्जना हुने, त्यसले चाहिँ न्यायिक निकायसम्म द्वन्द्व पुग्ने त्यस्ता घटना भएका छन् कि छैनन्?
हजुर, त्यस्ता हाम्रो कामै अब भनौँ न दुई पक्षलाई हामी एउटा न्यायाधीश भएर बिमा कम्पनी र बिमकको बिचमा एउटा न्यायाधीश जस्तो भएर काम गर्नु पनि पेसा भएको हुनाले त्यस्ता सम्भावनाहरू चाहिँ अत्याधिक हुन्छन्। जस्तो बिमितको आकाङ्क्षा त अब असीमितै हुन्छ नि। उसले जस्तो मानौँ अब उहाँहरूले 5 लाखको क्षति छ भनेदेखि 20 लाखको पनि कोटेसन बनाइदिनु होला। अनि हामीले त्यो रियल बेसिसमा काम गर्दा 5 लाख बेसिसमा गर्छौँ, त्यसमा पनि टर्म्स कन्डिसनहरू एप्लाई हुन्छ, डिप्रिसिएसन हुन्छ, स्याल्भेज हुन्छ, गर्दा 2 लाख आउला होइन। क्लेम भएको छ 20 लाख, यतापट्टि 2 लाख आउँछ। त्यो 2 लाख भनेको वास्तविकता हो। फेरि बिमाको शर्त, बिमाको नियम अब सबै हामीले गर्नुपर्ने एसेसमेन्ट क्राइटेरिया अनुसार गरेको नतिजा त्यो ठिक हुन्छ। तर उहाँहरूलाई त त्यो चित्त बुझ्दैन। अनि चित्त नबुझिसकेपछि मुद्दा मामिला डिस्प्युट हुने चान्सेसहरू चाहिँ अति हुन्छ। तर मैले चाहिँ मेरो सन्दर्भमा त्यस्तो नपरोस् भनेर सम्भव भएसम्म आफूले जाने बुझेसम्म उहाँहरूलाई चाहिँ एउटा कन्भिन्स गरेर मात्रै रिपोर्ट बुझाउँछु।
ओके, भनेको बिमितलाई नै कन्भिन्स गराएर।
र मेरो केसमा त्यस्तो सिरियस मुद्दा मामिला करिब मेरो लगभग 7500 भने 7500 वटा जति केस भयो होला क्लेमहरू मैले सेटल गराएँ। अहिलेसम्म त्यस्तो केही पनि परेको छैन, म प्राउडली भन्न सक्छु।
ए, त्यो इभन बिमा प्राधिकरणमा पनि गएको छैन।
छैन छैन छैन। अब सानातिना कुरा जान्छन्, त्यो चाहिँ अब अबुझ पाराले जान्छ र मुद्दा चल्दैन।
ओके।
अब त्यहीँबाट उहाँहरू कन्भिन्स भएर फर्किनुहुन्छ। अब त्यो हिसाबले म त्यो सन्दर्भमा पनि म गौरवै गर्छु।
मानव 20 लाखको क्लेम भयो होइन, त्यसको चाहिँ सर्वेयरले रिपोर्ट गर्दाखेरि रियल लस चाहिँ 2 लाख मात्रै गयो, 20 लाखको 2 लाख मात्रै गयो भनेदेखि अब बिमाका नियम अथवा चाहिँ शर्तहरू यी सबैले गर्दाखेरि उसले पाउने 2 लाख नै हो, तर बिमित त असन्तुष्ट भयो।
यस्तो हुन्छ सर, मैले हजुर
र यहाँनिर अलिकति मैले मेरो सिम्पल जिज्ञासा के हो भनेदेखि 20 लाखको क्लेम गर्दा 2 लाख मात्रै भुक्तानी आउने अवस्था कसरी सिर्जना हुँदो रहेछ भन्ने जान्न चाहेको मैले।
यस्तो हो सर, 20 लाख भनेको इस्टिमेटेड भयो त्यो। उहाँले अब उहाँको अधिकार हो, क्लेम जति पनि गर्न सक्नुहुन्छ।
ओके।
अनि उहाँले गरेको क्लेमलाई अब real analysis, real inspection analysis गर्न सर्वेयर खटाउने हो। अब सर्वेयर त्यहाँ एपोइन्टमेन्ट भइसकेपछि सम्बन्धित ठाउँमा गएर त्यसको डिटेल एनालाइसिस गर्नुपर्छ सर्वेयरले होइन। अनि त्यसरी डिटेल एनालाइसिस गर्ने क्रममा चाहिँ उहाँले 20 लाखको दिएको मध्येमा धेरै कुराहरू चाहिँ ठिक पनि हुनसक्छ। उहाँले चाहिँ आउँछ भने गरौँ भन्ने अथवा धेरै गरेपछि कम्तीमा नि यति आउँछ भन्ने पनि सोचाइ छ क्या आजभोलि। अनि हामीले एउटा रियल बेसिसमा ल मानौँ उहाँको रियल लस चाहिँ 5 लाख पायौँ भनेदेखि अब हामी 5 लाखको बेसिसमा जान्छौँ। 5 लाखको बेसिसमा जाँदाखेरि अब जस्तो मोटरको रिपोर्टको सन्दर्भमा अब मेटालिक पार्ट्सहरूमा चाहिँ नर्मल डिप्रिसिएसन लाग्छ, अनि रबर प्लास्टिक, रबर आइटम, बत्ती आइटमहरू, अनि कमर्सियल भेहिकलको सन्दर्भमा बम्परमा समेत र ब्याट्रीमा 50% मात्रै दिनुपर्ने हुन्छ। अनि त्यसपछि गएर अब ग्लास आइटममा चाहिँ 100% आइ नै हाल्छ होइन। अनि यो हिसाबले चाहिँ हामीले एनालाइसिस गर्छौँ। अनि रियल बेसिसमा त्यो सबै एप्लाई गरेर एनालाइसिस गर्दा ल मानौँ 3 लाख आयो अरे। अनि त्यसमा पनि फेरि एउटा स्याल्भेज भ्यालु भन्ने पनि डिडक्सन गर्नुपर्छ। हामीले जुन चिज एलाउ गर्छौँ त्यो चिजको पनि एउटा सर्टेन भ्यालु हुन्छ नि। जस्तो अब ग्लासमा हुँदैन, ग्लास फुटेपछि त जिरो भयो, त्यो कसैले किनिदिने होइन, केही पनि होइन नि त। तर मेटालिक आइटममा एटलिस्ट त्यसको कवाडी मूल्य, जस्तो फलामको किलोको कति छ, एल्युमिनियम छ भने किलोको कति छ, त्यो सबै हिसाब गरेर हामीले माइनस गर्छौँ।
ओके।
अनि यो सबै एनालाइसिस गर्दाखेरि जे निस्किन्छ त्यो चाहिँ रियल एसेसमेन्ट हो, चाहे उहाँको जति नै भए पनि त्यो हिसाबले चाहिँ घट्ने हो। त्यो अनावश्यक रूपमा पूर्वाग्रहपूर्ण ढङ्गले घट्ने केही पनि हुँदैन।
एउटा मलाई जिज्ञासा लागेको, जस्तो तपाईँले भन्नुभयो चाहिँ कतिपय मेटल प्रडक्टहरू होइन, फलामहरू, स्टिलहरू चाहिँ अब त्यसको चाहिँ कबाडीमा बेच्दा पनि त्यसको सर्टेन मूल्य आउँछ, त्यो पनि घटाइन म एकछिन।
हजुर हजुर, जस्तो त्यसको टाइप अफ मेटेरियल्स अनुसार, जस्तो अब एल्युमिनियम छ भने अलिक बढी आउँछ, फलाम छ भने अलिक कम आउला, अथवा त्यो डिटरमाइन्ड भ्यालु त भइ नै हाल्छ त्यसको।
ओके
त्यो अनुसारले हामीले टोटल कति छ त्यसको क्वान्टिटी त्यो अनुसारले डिडक्ट गर्छौँ।
ओके ओके। तर जस्तो मेरै आफ्नै एक्सपिरियन्समा पनि के हुन्छ भने त्यो बिग्रिएको सामानको कबाडी मूल्य छ भने पनि हामीले गाडी बनाउँदा दिँदाखेरि त कबाडी मूल्य त मैले यति यो सामान तँलाई बेच्छु, यो पैसा तँलाई दिन्छु भनेर उसले त्यो गाडी बनाउने वर्कसपवाला अथवा सर्भिसवालाले त्यो चाहिँ दिँदैन, त्यहाँनिर त उपभोक्ता पीडित नै हुँदो रहेछ नि होइन?
होइन, कवाडी यस्तो हो, मिनिमम स्क्र्याप भ्यालु भनेको मैले अघि भनेको चाहिँ त्यो मिनिमम स्क्र्याप भ्यालु हो त्यो।
त्यो भनेको जोखेर त त्यो उयो भनौँ न हाम्रो त्यो कबाडी सङ्कलकहरूले पनि लान्छन् नि, ग्यारेज लानुभयो।
लान्छ हो। त्यो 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 मूल्य चाहिँ रियलमा भन्यो भने रियल बिमितले त्यो मूल्य, त्यसको मूल्य चाहिँ पाइरहेको हुँदैन जस्तो लाग्यो मलाई चाहिँ।
यस्तो हुन्छ सर, होइन, त्यो स्क्रैप भ्यालु त अब बाहिरी आउटसाइड स्क्रैप कलेक्टरले पनि लिएर जान्छ, त्यसमा समस्या छैन होइन। मेन भनेको चाहिँ हामीले अब सरको मैले आशय बुझेँ, जस्तो मानौँ अब सरलाई म इक्जाम्पल दिन्छु एउटा चिजको, स्प्रिङ पत्ता जुन लिफ स्प्रिङ भनिन्छ टेक्निकल्ली, बाहिरतिर चाहिँ स्प्रिङ पत्ता भन्छन्, सरले सुन्नुभयो होला। त्यो स्प्रिङ पत्ता भनेको त्यो बिग्रिने भनेको भाँचिने हो। जस्तो मानौँ 1 मिटर छ भने आधा आधा मिटरको दुईवटा बन्छ त्यो, तर त्यो दुईवटा बनिसकेपछि दुइटैको इन्डिभिजुअल भ्यालु हुन्छ कि, जस्तो त्यसबाट चाहिँ विभिन्न किसिमको हतियारहरू बनाउन मिल्छ हो त्यस्तो सामानको कबाडी होइन, त्योभन्दा बढी भ्यालु जान्छ।
ओके,
र यस्ता अरू पनि कुरा छन् भने त्यसलाई पनि हामीले एग्रिगेटमा क्यालकुलेसन गरेर काट्छौँ र त्यसले गर्दा सरलाई त्यो फिल भएको हो।
त्यो ब्यालेन्स सिटमा अथवा तपाईँको रिपोर्टमा चाहिँ त्यो आउने भयो, देखिने भयो, तर पब्लिकले बिमितले फिल गर्ने गरी त्यो ओनरसिप त उसले पाउँदैन। मेरो जिज्ञासा त्यहाँनिर त्यो किन त्यो त त्यो जसले बनायो त्यसले चाहिँ यो कबाडी हो भन्ने थन्काइदिन्छ।
होइन, त्यो पाउँछ सर, जस्तो होइन
अब त्यो बोकेर लाने कुरा भएन, एउटा बस चालकले भनौँ न, बस ओनरले नै भनौँ न, बस ओनरले तपाईँले भने जस्तो त्यो पत्ता भाँचियो, त्यसको भ्यालु त अब त्यो उसले त्यो गाडीमा हालेर लाँदैन कि छोडिदिन्छ त्यो।
यस्तो सर, अब त्यो हजुर होइन, अब त्यस्तो थाहा नहुनेले छोड्ने कुरा आयो होइन, थाहा हुनेले त्यो कुनै हालत पनि छोड्दैन। जस्तो खुकुरी तरबार भनेको त्यो पत्ताबाट बन्छ भनेपछि त्यसको भ्यालु स्क्रैप होइन, मोर देन स्क्रैप हुन्छ कि त्यो।
ए
अनि यस्तै किसिमले अरू पनि त्यस्तै किसिमका स्पेसल मेटेरियलहरू छन् जुन बिग्रियो भने पनि स्याल्भेज भ्यालु चाहिँ हामीले अलिक बढी डिटेक्ट गर्छौँ। अब त्यसलाई युटिलाइज गर्न जान्नेले त्यसको रियल भ्यालु पाउँछ, नजान्नेले पाउँदैन, फरक त्यति हो। तर हामीले त अब एज युजुअल जे छ त्यो अब हामीले त गर्नु परिहाल्यो नि एउटा उसमा जस्टिफाइड वेमा।
तपाईँले 58 सालमा बिमा सर्वेयर लाइसेन्स प्राप्त गर्नुभयो, 24 वर्ष मोटामोटी
हजुर, नियरली अब असोजमा 24 पनि पुग्छ होला।
24 वर्षको अनुभवमा तपाईँले कतिको कम्प्लेनहरू सुन्नु परेको छ बिमितहरूबाट, बिमकहरूबाट?
हजुर, अब कोही पनि व्यक्ति हो होइन, ह्युम्यान इरर भन्ने कुरा त ह्युम्यानबाट भन्छ, मेसिनबाट पनि हुन्छ कहिलेकाहीँ, तर म्याक्सिमम् त्यस्तो सुन्न परेको अवस्था चाहिँ छैन। किनभने त्यस्तो सुन्नै परिरहने उ गर्ने भने म पनि फ्रस्ट्रेटेड हुन्थेँ होइन।
ओके।
अनि इन्सुरेन्स कम्पनीले पनि यत्रो कम्प्लेन आउँछ भने किन डेपुट गर्ने त उहाँलाई, एपोइन्ट गर्ने भन्ने कुरा आउँथ्यो होला। अनि त्यो हिसाबले चाहिँ नि त्यस्तो साह्रो छैन। अझ मेरो चाहिँ पोर्टफोलियो वाइज म पहिलादेखि नै अलिकति उसमा स्पेसलाइजमा गएको भएर धेरै कम्पनीहरूलाई, जस्तो इनिसियल स्टेजमा विभिन्न इन्सुरेन्स कम्पनीमा प्राविधिकहरू भन्ने नै कोही पनि हुनुहुन्न थियो कि। अहिले आएर चाहिँ उहाँहरूले अब विभिन्न किसिमको जस्तो सम्बन्धित पोर्टफोलियो वाइज इन्जिनियरहरू पनि राख्नु भएको छ क्लेम सेक्सनमा। पहिला चाहिँ सबै एडमिनिस्ट्रेटिभ स्टाफहरूले नै क्लेम सबै ह्यान्डल गर्नुहुन्थ्यो। 2058, 59, 60 सालको स्थितिमा त साँच्चै भन्यो भने कोही नै थिएन कि प्राविधिकहरू। अनि त्यो बेलामा मेरो प्रवेश भएको हुनाले पनि मलाई चाहिँ अलिकति आफ्नो पोर्टफोलियो वाइज एक हिसाबले उहाँहरूलाई सिकाउँदै पनि म अगाडि बढेको हो। जस्तो मलाई चाहिँ एपोइन्ट गर्दाखेरि उहाँहरूलाई चाहिँ नि एउटा ठुलो भर हुन्थ्यो कि, जस्तो अब मेरो यही क्षेत्र हो, अब उहाँले हामीलाई सोद्धा पनि अझ हेल्प गर्नुहुन्छ अब गर्नको लागि भनेर। अनि कतिपय केसमा एउटा रिइन्सपेक्सनका केसहरू, जस्तो अरू सर्वेयरहरूले गरेको रिइन्सपेक्सन केसहरूमा पनि मलाई पठाइयो। जस्तो एउटै मोडलको गाडीमा एउटै टाइपको एक्सिडेन्ट छ होइन, दुईवटा सर्वेले गरेका छन्। अब दुइटै सर्वेयरको जुन एउटा एसेसमेन्ट आकाश पातालको फरक देखिने, जस्तो त्यो कुरा पनि खासै मतलब त हुँदैन थियो त्यो बेला, किन प्राविधिक ज्ञान थिएन। अनि अब जस्तो इन्डिभिजुअल भनौँ न, अब सबैको एउटै किसिमको धारणा नै हुन्न, एक किसिमको विचार पनि हुँदैन, सोचाइ हुन्न नि त। अलिकति क्युरियस खालको, अलिकति एक्टिभ खालको पनि हुनुहुन्छ नि, कोही आउनुहुन्छ होइन। त्यही क्रममा एउटा कम्पनीमा चाहिँ त्यस्तै किसिमको एउटा सर आउनुभयो क्लेम डिपार्टमेन्टमा। अनि उहाँले चाहिँ नि त्यो दुईवटा रिपोर्ट टेबलमा राखेर हेर्दाखेरि हाइली डिफ्रेन्स देख्नुभयो कि त्यो एउटै चिज छ, एउटै गाडी हो लगभग, एउटै भने एउटै मोडल है, फेरि गाडी त छुट्टा छुट्टै हो, किन यस्तो फरक भयो त भनेर अनि झट्ट मलाई नै सम्झिनु भयो। अब यो सजेसन चाहिँ उहाँसित लिँदाखेरि अलिकति अब रिलायबल होला, उहाँलाई विषयमा थाहा छ भन्ने भएर मलाई बोलाउनु भयो, देखाउनु भयो, म पनि अलिक छक्कै परेँ। अनि त्यो केसमा उहाँले चाहिँ मलाई स्पेसल एपोइन्टमेन्ट दिनुभयो कि यसको रिइन्सपेक्सन र अनि त्यसपछि गएर अब रिएसेसमेन्ट भन्ने त फेरि बिमा समिति थियो त्यो बेलामा, अहिले बिमा प्राधिकरण भयो, उसको स्वीकृति बिना चाहिँ मिल्दैन थियो, रिइन्सपेक्सन त गराउन पाइयो नि त भनेर उहाँले मलाई पठाउनु भयो। त्यसपछि म पनि अब सुरुको अवस्था जोस जाँगरसहित गएँ। अब मान्छे पनि अब बिमित पनि एकदम चर्चित भनौँ, अलिकति भनौँ न त्यो मामिलामा सबैले चिनेको पनि अब त्यस्तै अब पोजिटिभ भन्दा नि अब भनौँ अब के भन्ने, अब नेगेटिभ वेमा चिनिएको व्यक्ति हुनुहुन्थ्यो।
अनि उहाँले चाहिँ त्यो गाडी टोटल रिपेयर गरेर सेल पनि गरिसक्नु भएको रहेछ। बुटोलको हुनुहुन्थ्यो उहाँ। अब गाडी चाहिँ बनाएको पनि बुटोलमा हो, सेल गरेर विराटनगर पठाउनु भएको थियो। अनि म विराटनगरै पुगेँ, गाडी त्यहाँ छ भनेपछि। अनि कतिपय कुरा मलाई पूर्वाभासै भइसकेको थियो, किन मेरो त क्षेत्र हो होइन, यसमा अब यो अब धेरै कुराहरूको ऊ चाहिँ म जानासाथ डिक्लेयर हुनेवाला छ, यो केस रमाइलै हुन्छ र मेरो आफ्नो पर्फर्मेन्स पनि देखिन्छ भन्ने थियो मलाई। गएँ म। अनि विराटनगरमा गएर गाडी हेर्ने क्रममा चाहिँ नि उहाँलाई पनि बोलाएँ मैले, किनभने उहाँलाई नबोलाइकन मैले वान वे ढङ्गले कुनै पनि सर्वे इन्सपेक्सन भन्ने कुरा आफैले गरेर आफ्नै वेमा वान वे तालले गर्न पनि मिल्दैन नि त, बिमितको पनि सन्तुष्टि चाहियो। अनि उहाँ आउनुभयो, अनि उहाँकै सामने उहाँलाई मैले अब एसेसमेन्टको सिट मलाई दिएको थियो, क्वेसन गर्दै गएँ। अनि उहाँले अब जवाफ दिनुभयो, अब कतिपय जवाफहरू ठिक थिए, ओके भने। अनि दुई चारवटा मेजर कुराहरूमा चाहिँ नि उहाँ चुक्नु पुग्नुभयो क्या। अनि उहाँको त्यो गाडीमा अब टर्बो चार्जर पनि एसेसमेन्ट भएको थियो क्या, सर्वेले गरिरहेको थियो। अब कति अब त्यो एमाउन्ट पनि थुप्रै हुन्छ टर्बोको, त्यो अब त्यो बेलामा 50-60 हजार थियो होला, त्यो त धेरै हो 60 सालमा होइन, अहिलेको 1.5 लाखभन्दा बढी होला सायद। अनि उहाँलाई चाहिँ नि टर्बोको विषयमा अब मैले त्यहाँ सोधेँ, अब मलाई यो टर्बो पनि देखाइदिनु नि, तपाईँले फेर्नुभयो कि फेर्नु भएन, त्यो त रिपेयर भइसकेपछि रिइन्सपेक्सनमा गएको नि त म। अनि उहाँले अब टर्बो देखाउनु पऱ्यो भनेर मलाई तल ओह्रालो गाडीको अगाडि लानुभयो। अनि यसो घुमेर हेरेर देखाइदिनु भयो एउटा चिज, जुन चिज हेरिसकेपछि म मनमा नै हाँसिसकेको थिएँ। अनि टर्बो यही हो भने यही हो टर्बो, ए यो बिग्रिएको थियो त भने बिग्रिएको थियो भन्नुभयो। ल ठिक छ आउनुहोस् न त भनेर अलिक कुल टाइपले कुरा गर्नु पऱ्यो नि त फेरि। अनि अब त्यहाँ कोठाभित्र गइयो, बाहिर थियो गाडी, उहाँहरूको पम्पभित्र देखाउनु भएको थियो, त्यो ट्याङ्कर थियो है।
ए ओके।
अनि पम्पको अफिसमा गइयो, अनि बसाएर उहाँलाई मैले सम्झाएँ, टर्बोको यस्तै गरी सरलाई दिए जसरी टोटल एक्सप्लेनेसन दिइदिएँ। उहाँ पसिना पसिना हुनुभयो कि त्यो अब के गर्ने कसो गर्ने ल कसरी के गर्ने भन्ने भयो। त्यो चिज चाहिँ स्टेरिङ गियर बक्स थियो र त्यो गाडी चाहिँ नन टर्बो थियो, टर्बोवाला गाडी होइन।
ए ए
टर्बै नभएकोमा टर्बो एसेसमेन्ट भएर रहेछ भनौँ न। अब त्यो कसरी भयो के गरी भयो उहाँ सर्वे हेरेर पनि थाहा थिएन होला बिचरा, सायद पोर्टफोलियो मिलेन होला, यो हो भन्नु पनि मिल्दैन त्यो के भन्नु र होइन।
ओहो।
हो त्यो हिसाबले चाहिँ नि। अनि अर्को पनि त्यसमा के थियो भन्दाखेरि इन्जिन ब्लक एसेम्ब्ली च्यासिस दुइटै रिप्लेसमेन्ट एसेसमेन्टमा। यो गाडीको सन्दर्भमा अनि यो मेसिनरी इक्विपमेन्ट्सहरू जस्तो डोजर लोडर एक्साइभेटरहरू सन्दर्भमा के हुन्छ भने सर, लिगल पार्ट भनेको इन्जिन ब्लक र च्यासिस हो, जसमा चाहिँ नि जुन ब्लु बुकमा भएको इन्जिन नम्बर र च्यासिस नम्बर उल्लेख हुन्छ। त्यो चिज फेर्नलाई उसले आफ्नो खुसीले सक्छ कि सक्दैन, अब त सरलाई थाहा छ कानुनी चिज। त्यो त यातायात व्यवस्था विभाग सम्बन्धित निकायबाट भनौँ न अनुमति नलिकन त फेर्न मिल्दै मिल्दैन नि। एक त त्यो अनुमति थिएन, अर्को कुरा अब त्यो फेरेको पनि थिएन। भनेपछि यस्तो यस्तो कुराहरूमा चाहिँ म फेस गरेर होइन एउटा पर्फर्मेन्स देखाउने एउटा मौका पाएर म अगाडि आएको हो। अनि त्यो घटनाबाट यस्ता कुराहरू पोजिटिभ कुराहरू त अब सबै थाहा भइहाल्छ नि होइन। चाहिँ उहाँहरूले
त्यो केसको रिपोर्टिङ चाहिँ कसरी सल्टियो अनि?
त्यसमा मैले अनि पछि फेरि सायद त्यसमा मैले एडभाइस गरे अनुसारले जुन चिज फेरिएन त्यो त म एडभाइस गर्छु नि त। कम्तीमा पनि त्यो बेला 16-17 लाख 16-17 लाख एसेसमेन्ट थियो जस्तो लाग्छ एउटा एउटाको होइन। 5-6 लाख 5-6 लाख माइनस भएर अनि सल्ट्यो। किनभने नेपालमा कानुनी प्रावधान चाहिँ नि यो मामिलामा चाहिँ राम्रो देखिँदैन। कसैले फ्रड गर्न खोज्छ भने उसले फ्रड गर्न खोज्छ कतिले होइन, फ्रड गरेको देखिएन भने त ऊ अब ससम्मान पाइहाल्छ क्लेम। अब फ्रड गरेको देखियो भने उसलाई कारवाही नै हुँदैन, क्लेम पाउँदैन मात्रै। त्यो पनि एउटा कानुनी ल्याप्सेस जस्तो लाग्यो मलाई चाहिँ। किनभने कसैले फ्रड गरेको हामीले पत्ता लगाइसकेपछि भोलि उसलाई पनि त कानुनी कारवाही त हुनु पर्थ्यो, ताकि त्यो देखेर अरूले पनि त फ्रड गर्ने आँट गर्दैन थियो नि। यहाँ त कस्तो भइरहेछ अहिलेको मार्केट भने अब सम्भव भएसम्म ट्राई गरौँ, भएन भने नि हुने केही रहन्छ दियो होला होला, त्यो किसिमको छ। अब हालसालै पनि म सरलाई एउटा इक्जाम्पल दिन्छु। एउटा मेजर लस केस हेरेको छु स्याङ्जामा। त्यो केसमा पनि भनौँ न घटनाक्रम चाहिँ हामीले लिन्छौँ नि त, ड्राइभरको स्टेटमेन्ट लिन्छौँ, अब त्यो सम्बन्धित बिमितलाई लगेर अब हामी सर्वे गर्दाखेरि उहाँ पनि उपस्थित त हुनु पऱ्यो, हामी एक्लैले वान वे तरिकाले त गर्न मिलेन। उहाँलाई चाहिँ घटनाक्रम सोद्धाखेरि हामी सेटिस्फाइड छैनौँ।
त्यो घटना चाहिँ के थियो?
त्यो घटना एउटा गाडी एक्सिडेन्ट पऱ्यो, 250 मिटर तल खस्यो एक्सिडेन्ट उहाँ, अनि त्यसपछि गएर टोटल लस छ, टुक्रा टुक्रा छ गाडी।
ओके।
र त्यसमा अब गाडी त अब आफै गुड्दैन, चालकले चलाउँछ, चालककै साइडबाट खसेको छ नितान्तै।
चालकलाई चाहिँ नि अब सामान्य चोटपटक भनेको छ, तर त्यो चोटपटकको पनि कुनै प्रमाणहरू देखाएको छैन होइन। र हामीलाई चाहिँ नि के भन्दाखेरि अब जस्तो भनौँ यो साइडबाट गाडी आयो, आफ्नै साइडमा खस्ने भनिसकेपछि त भिड पर्छ आफ्नो साइडमा, चालक मर्नुपर्छ, चालक घाइते हुनुपर्छ भन्ने हाम्रो आशय चाहिँ होइन है फेरि। तर त्यो चालक बच्नुपर्छ, बच्ने कोसिस गर्नुपर्छ र बच्ने कोसिस गर्दाखेरि त कि हाम फाल्न पर्यो, कि उछिटिनु पर्यो, कि के गर्नु पर्यो, कमसेकम चोटपटक लाग्ने घाइते हुने त भइहाल्छ नि, हुँदैन र? अब जस्तो उस्तै अवस्थामा बच्ने अवस्था पनि हुँदैन हो। यस्ता यस्ता केसहरू चाहिँ अहिले धेरै छन् होइन, हामीलाई अलिकति चुनौतीपूर्णै भएर।
अनि त्यहाँ यात्रु चाहिँ थिएनन्,
त्यो चाहिँ एउटा मालवाहक थियो गाडी, यात्रु थिएनन्, ऊ एक्लै थियो।
ए मालवाहक थियो। ओके।
त्यो पनि फेरि रातिको 11:30 बजेको समयमा छ। अनि अलिकति अनयुजुअल रोड भन्छन् नि, जुन रोडबाट जानु पर्थ्यो त्यो रोडबाट गएको पनि छैन त्यो।
ए
यी कुराहरूको लागि चाहिँ नि अब हामीले इन्सुरेन्ससित कन्सल्ट गर्छौँ, अनि हामीले पनि अब इन्क्वायरी गर्नेतिर गर्छौँ, हाम्रो तर्फबाट गर्नु पनि जस्तो भनौँ न अब अदृश्य किसिमले नै गर्नु पर्यो। फेरि आजभोलिको बेला यो छ कि फेरि अब हिरो भएको भन्छन्, के भन्छन्, यस्तै त हो नि, ए हाम्रो यो जाना जान बिगाऱ्यो भन्छन्, अब गर्ने बेला जाना जाना आफैले के के गरेर हुन्छन् होइन। अनि त्यसको लागि चाहिँ नि अब हामीले पनि अब प्रहरीहरूसित अब कोअर्डिनेट गर्छौँ। अनि अब अफिसियल्ली गर्नु पऱ्यो भनेदेखि चाहिँ अब सबभन्दा राम्रो भनेको अब इन्स्टिट्युसनले गर्दा राम्रो हो भन्ने हिसाबले त्यही एडभाइस इन्सुरेन्सलाई गर्छौँ। इन्सुरेन्सले चाहिँ त्यसको एउटा अब त्यो विस्तृत अनुसन्धानसहितको प्रतिवेदन भन्ने अथवा के भन्ने त्यो केसमा चाहिँ जस्तो प्रहरीहरूलाई चाहिँ नि अब भनौँ न अलिकति अलर्ट जस्तै गराउने गरी चाहिँ पत्राचार गरेर पनि हामीले गर्ने गर्छौँ।
त्यसको रिपोर्ट चाहिँ के आयो? त्यो बिमा क्लेममा गयो कि गएन?
त्यसको रिपोर्ट यस्तो, अब प्रहरीले मैले सुनेअनुसार एउटा कमिटी गठन गरे भन्ने कुरा सुनेको छु।
ए
अब कमिटी गठन हुन साथै त पक्कै पनि अब त्यो ड्राइभरलाई बोलाइन्छ, बिमितलाई बोलाइन्छ, सोधिन्छ। अब घटना सत्य तथ्य छ भनेदेखि त्यही अनुसारको निर्भीक भएर सबैले जवाफ दिन्छन्, त्यसै थाहा भइहाल्छ। अब घटना सत्य तथ्य छैन भने जस्तो चालकले म कसरी बचेँ भन्ने कुराको एक्सप्लेनेसन करेक्टली दिन सक्नु पऱ्यो नि त।
तपाईँले अहिले
अब उसले दिन सकेन भने पनि त्यहाँबाटै थाहा भयो, उसले गरेको कुरा पत्यारिलो हुने भएन भनेदेखि त त्यहाँबाटै भयो। किन भन्दा अब यति नै छेउमा गाडी नै अब त्यो ड्राइभरको ढोकै नै त भिड छ, ऊ भाग्ने भनेको अर्को साइडबाट सम्भव छैन होइन, आफ्नै साइडबाटै भाग्ने हो भागेदेखि त्यो साइडमा उसले फरालेपछि गाडीभन्दा पहिला उही खस्ने हो। यी भनेका चाहिँ नि यस्तो यस्तो चुनौतीहरू पनि हामीले सामना गर्नुपर्छ। अब हामीले सोझो तालले काम गरौँला फेरि होइन सर, जस्तो यस्तो हुन्छ। अब त्यो घटनामा मैले अलिकति पनि अब यो घटना कस्तो के नभनिकन मेरो काम एसेसमेन्ट गर्ने हो भनेर मात्रै गएँ भने अब मेरो चाहिँ नि अब एउटा भनौँ न एउटा फेर किसिमको होला मनमा, भोलि अर्को निकायले गरेर त्यो पत्ता लगाइदियो भनेदेखि नि हामी बिमितसित मिलेको भन्ने कुरा देखिन्छ र हाम्रो पनि करियर खत्तम हुन्छ। चुनौती चाहिँ यतिसम्म छ हाम्रो काममा भन्न खोजेँ मैले।
यसरी तपाईँले जुन उदाहरण दिनुभयो त्यो उदाहरणको सार भनेको त्यो नियोजित दुर्घटना थियो।
हुनसक्छ भन्ने हो, किनभने कसैको हामीले सप्रमाण प्रमाणित नगरेसम्म त्यसलाई हामीले आरोप त्यो केसलाई चाहिँ यही हो भनेर भन्न त सक्दैनौँ।
जस्तो तपाईँले
तर घटनाक्रमले चाहिँ त्यही बताउँछ कि यो चाहिँ युजुअल घटना होइन, यो जेन्युन चाहिँ होइन, यो चाहिँ घटना गराइएको हो कि भन्ने मात्रै हो।
ओके, जस्तो तपाईँले 7500 प्लस
लगभग एराउन्ड हजुर
क्लेमहरू हेर्नुभयो होइन, सर्वे गर्नुभयो, त्यसमध्ये नो क्लेम अथवा बिमा दाबी नहुने किसिमको रिपोर्ट कतिवटा आयो होलान्?
धेरै छ सर त्यो। अब यो त मैले आफ्नो रेकर्डबाट हेर्नुपर्ने हुन्छ।
टेन्टेटिभ
अब टेन्टेटिभ भनेको होला पनि सयौँ भइसक्यो त्यस्ता भइसक्यो।
सयौँ भइसक्यो।
किन भन्दा अब कोही त कस्तो गरी पनि अब इन्टेन्सनली गर्नेहरूले पनि त्यो काँच चाहिँ के भने जस्तो हुन्छ नि, हेर्दा र देख्दै अस्वाभाविक ढङ्गले पनि गरे हुन्छन् कि कतिले, त्यो त ट्याक्कै थाहा हुन्छ।
त्यस्तो अस्वाभाविक उदाहरण कुनै एउटा जुन चाहिँ नो क्लेम नै भयो, पछि चाहिँ ऊ आफू पनि ब्याक
एउटा चाहिँ यता मैले नै नो क्लेम गरेरै बोझाएँ, पछि प्राधिकरणमा गयो हो होइन। अनि प्राधिकरणले पनि त अब भनौँ न उहाँहरू भनेको त झन् न्यायिक निकाय हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटाले भनेको कुरा मात्र सुन्ने कुरा आउँदैन होइन।
अर्धन्यायिक निकाय। ओहो
अनि उहाँहरूले चाहिँ दुवै पक्षको कुरालाई एनालाइसिस गर्दाखेरि को सत्य छ भनेर निर्णय गर्नुहुन्छ।
ओहो।
त्यही क्रममा एउटा सुर्खेतको घटना थियो, त्यो सायद ट्रक थियो होइन, ट्रकै थियो भनौँ न। सुरुदेखि नै त्यो घटना अस्वाभाविक लागिरहेको थियो कि यहाँबाट काठमाडौँबाट डेपोट हुन साथ हामी चाहिँ घटनाको विषयमा अलिअलि जानकारी लिन्छौँ। अनि यो घटना कस्तो हो, किनभने अब हामीले के फेस गर्नुपर्छ त, क्लेम त आयो, एउटा नयाँ बिजनेस आयो होइन। अब त्यो बिजनेसले कहिलेकाहीँ चाहिँ रुवाएरै छोड्छ भने कि फेरि यस्तै यस्तै घटनाहरूले गर्दा यो कतिको तनावपूर्ण छ अथवा छैन, जेन्युन हो कि होइन भनेर हामीले काठमाडौँबाटै अनुमान गरिसकेका हुन्छौँ। त्यो अनुमान चाहिँ कसरी गर्छौँ भने सर, नम्बर 1 हामीले इन्सुरेन्स पोलिसी हेर्छौँ।
इन्सुरेन्स पोलिसी हेर्दाखेरि त्यो इन्सुरेन्स चाहिँ मानौँ महिनौ पहिलादेखि सुरु भएको रहेछ भने इन्सुरेन्स पोलिसी वाइज हामीलाई शङ्का लाग्दैन। जस्तो अब 2-4 दिन अगाडि मात्रै त्यो पोलिसी सुरु भएको छ भने चाहिँ पहिलो चरणको हाम्रो शङ्का के हुन्छ भन्दा दुर्घटना भएको मितिसम्म चाहिँ उहाँको इन्सुरेन्स थिएन अथवा भएको इन्सुरेन्स पनि एक्सपायर भइसकेको थियो। अनि दुर्घटना भयो, भइसकेपछि उहाँले थाहा पाउनुभयो, ल अब पोलिसी त सकिएछ, अब क्लेम गर्ने आधारै छैन भनेर अनि त्यो घटनालाई चुपचाप राखेर हत्तनपत्त इन्सुरेन्स क्लेम इस्यु के पोलिसी इस्यु गराएर अनि अब उहाँको आफ्नो दिमाग भनौँ न अब कतिन्जेलसम्म गऱ्यो भने यिनीहरूले पत्याउँछन् भन्ने 2 दिन 4 दिन 5 दिन त्यो समय अब त्यो समय अवधिलाई हेरेर अनि क्लेम गर्न जानुहुन्छ क्या उहाँहरू। पोलिसीको नजिक जुन त्यो क्लोज प्रोक्सिमिटी त्यो भयो भने चाहिँ हामी त्यो शङ्का गर्छौँ अनि त्यसतिर कन्सन्ट्रेटेड हुन्छौँ। अनि त्यसपछि गएर अब घटनाको अब हामी काठमाडौँबाट एनालाइसिस गर्नेमा एउटा त्यो पोलिसीको कुरा भयो, अर्को कुरा अब हामी चाहिँ त्यो भनौँ न क्याजुअलिटिज, अब को घाइते कसको के भयो त्यो पनि हामी सोध्छौँ होइन। अब कसैलाई पनि केही भएको छैन भने पनि फेरि हामीलाई अर्को शङ्का, अब इन्टेन्सनली नै हो कि, अब घटना हुँदा दुर्घटना हुँदा त अब त्यो भनौँ न कमसेकम ड्राइभर मात्र त हुन्छ नि, अरू कोही पनि नभए पनि अनि केही न केही इन्जुरिज त हुनैपर्छ होइन, किन भाग्दा पनि हुन्छ गर्दा पनि हुन्छ, अथवा इन्जुरी नभए पनि उसले चित्तबुद्ध तरिकाले एक्सप्लेनेसन दिन सक्यो भने नहुन पनि सक्छ कहिलेकाहीँ। जस्तो कुनै बेला गाडी लोड गाडी उकालोमा गइरहेछ, पिकअपै देखिएन, ब्रेक पनि नलाग्ला जस्तो भयो भने समयमै ड्राइभर भाग्न पनि पाउँछ है फेरि, अब जस्तो तानेन होइन, अनि त्यो अवस्थामा चाहिँ उसलाई इन्जुरी नहुनु छ, तर त्यो अनुसारको उसको एक्सप्लेनेसनबाट थाहा हुन्छ ए हो यो हुनसक्छ भन्ने भइसकेपछि त्यो जेन्युन पनि हुनसक्छ होइन। अनि सम्बन्धित बिमितको हामीले ब्याकग्राउन्ड पनि हेर्छौँ फेरि, यो कसको क्लेम हो, यो मान्छेको पहिलाको हिस्ट्री के छ। अब जस्तो अब एकदमै फेयर मान्छे छ भने अब त्यो धेरै सोचाइ जाँदैन, अब त्यो त्यस्तै किसिमको चलाक छ भने 100% जान्छ। अनि त्यसपछि हामीलाई कुन तरिकाले र कुन आधार सङ्कलन गरेर हामीले यसलाई चाहिँ अब नो क्लेम गर्न सक्छौँ, किनभने फ्रडको साथ दिने त कुरा आउँदैन होइन भनेर हामी लाग्छौँ। अब यस्तै किसिमको हो। अनि त्यो सुर्खेतको केसमा चाहिँ अब त्यस्तै थियो सेम के, पोलिसी पनि नजिकको थियो। अनि त्यसपछि गएर ड्राइभरलाई पनि केही पनि भएकै थिएन। अनि त्यसपछि गएर अर्को एउटा शङ्कास्पद कुरा चाहिँ त्यसमा के थियो फेरि भन्दा लोकल लेभलमा चाहिँ जस्तो अब सामान्य सामानहरू चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा, अहिले मैले सरलाई ट्रान्जिट इन्सुरेन्स कुरा गरेको थिएँ नि त, त्यो गरेको हुँदैन क्या, त्यो खुद्रा सामान के के लाँदाखेरि नर्मली सबैले सामान्य ढङ्गले नै ओसार पसार गर्छन्, त्यसमा चाहिँ ट्रान्जिट इन्सुरेन्स गरिरहेको थियो, त्यो पनि अर्को शङ्का, त्यो पनि अर्को इन्सुरेन्सबाट होइन।
ए ओके।
भनेपछि हाम्रो सोचाइमा चाहिँ अब पुरै इन्टेन्सन भयो क्या, त्यो यताबाट पनि गर्ने, यताको ट्रान्जिट पनि भयो, अथवा सामान लगेपछि पत्याउँछन् भन्ने पनि भएको पनि हुनसक्छ। अनि त्यसपछि गएर अब शङ्का भयो, ठिक छ यसलाई भेरिफाई कसरी गर्ने भन्नेमा स्ट्राटेजी बनाइयो। अनि त्यसपछि अब पहिला त साइटमा जाउँ न त भनेर, अनि साइटमा जाने क्रममा पनि अब त्यो नियरेस्ट पुलिस स्टेसनहरू जहाँ इन्ट्री हुन्छ नि त, त्यसको रेकर्डहरू पनि चेक गर्दै गइयो। त्यसको रेकर्ड चेक गर्दाखेरि त्यो कति टाइममा चाहिँ त्यो त्यहाँबाट एक्जिट भएको थियो, अनि दुर्घटनास्थल चाहिँ कति टाढा छ र उसले एक्जिट गरेको टाइम र त्यो स्वाभाविक छ कि अस्वाभाविक छ त्यहाँ पुग्ने समय, त्यो एनालाइसिस भयो। त्यही बेलामा चालकलाई लगेको थियो हामीले होइन। अनि चालकलाई चाहिँ नि बाटोमा हामीले सोध्दै सोध्दै लग्यौँ। अनि सोध्दै सोध्दै जाँदा घटनास्थल आइपुग्नुभन्दा अगाडि उसको भर्सन, अनि यो भयो एक्ज्याक्टली के गरी ल देखाउनुहोस् सरी भन्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा सामान्य कलभर्ट हुन्छ नि, त्यो पानी बग्नलाई मात्र यस्तो घुमाएर एउटा अपोजिट टाइपको स्पिड ब्रेकर जस्तो त्यो देखाउनु भयो होइन।
ओहो।
अनि त्यहाँबाट गाडी पास हुँदा ब्रेक पाइप फुट्यो भन्नुभयो, जुन इम्पोसिबल छ। कुनै खाल्डो एकदमै त्यो जुन बिग्रेको पिच बिग्रेको भागमा ड्याङ्ग पुग्दा ओर्दा त्यो आफ्नो ठाउँमा छ, पाङ्रा छिर्दा ब्रेक पाइप त्यहाँ च्यापिन सक्छ, कट हुनसक्छ, र त्यो स्वाभाविक हामीले मानेनौँ होइन। अनि त्यसपछि गएर अनि अब त्यो भिड नजिक पुगिसकेपछि म यसरी भागेँ भन्नुभयो होइन। ल ठिक छ, भाग्नुभयो बच्नुभयो राम्रै भयो होइन, अब तपाईँ घाइते हुनुपर्छ मर्नु नै पर्छ भन्ने उद्देश्य त होइन नि त, घटनाको एउटा भेरिफिकेसनको लागि इन्क्वायरी मात्र हो त्यो थियो हामीले भन्यौँ। अनि त्यसपछि गएर अर्को कुरा हामीले सोध्यौँ, अब तपाईँ यो खस्नु त खस्यो, तपाईँ त मजाले बस्नुभयो होइन, त्यसपछि चाहिँ इमिडिएट के गर्नुभयो भन्दाखेरि म त त्यसपछि घरमा गएर सुतेँ भन्नुभयो।
ओके।
यो कुरा भनेको नोटेबल पोइन्ट भयो क्या हामीलाई।
ओके।
त्यो भनेको त एउटा विपत्तिपूर्ण एउटा भयावह घटना हो नि त होइन। उहाँलाई त त्यो भयावह महसुस हुनु पऱ्यो, ल अब के गर्ने कसो गर्ने आत्तिने, अब कसलाई फोन गर्ने भन्दा पहिला त पुलिसको याद आउँछ। अनि उहाँले पुलिसलाई फोन गरेर हतनपत्त पुलिसलाई बोलाएर आफू पुलिस चौकीमा जाने, जेन्युन कुरा भने त्यो थियो, त्यो भएको देखिएन।
त्यो नदेखेपछि हामीले त्यसलाई पनि नोट डाउन गऱ्यौँ। अनि त्यसपछि जुन इन्ट्री पोइन्टबाट त्यहाँ आएको समय पनि मिल्दैन, त्यो मुस्किलले 15 किलोमिटरको पनि डिस्टेन्स छैन पुलिस इन्ट्री पोइन्टबाट, ऊ बेलुकाखेरि मात्र आएर गइरहेछ फेरि, त्यस्तै धेरै समय लागेको छ भनौँ।
ए।
अनि ती सबै कुराहरूको आधारमा हेर्दाखेरि अनि पुलिसले पनि अनि जब हामीले त्यो इन्क्वायरी गरिसकेपछि उहाँले पनि अझ पनि सस्पिसियस हिसाबले हेरिदिनु भयो र सहयोग पनि गरिदिनु भयो। अब यो पक्कै पनि यो स्वाभाविक होइन भनेर उहाँले पनि सहयोग गरिसकेपछिको अवस्थामा अनि हामीले चाहिँ नि पछि नो क्लेम गरिदियौँ।
ए।
अनि नो क्लेम गरिसकेपछि सुरुमा त अब जसले गल्ती गर्छ उसलाई भित्र डर त भइ नै हाल्छ नि, कुनै किसिमको प्रतिक्रियाहरू थिएन। अब पछि अब नेपालमा कस्तो हुन्छ भने अब कसैको कहाँ लिङ्क, कसैको कहाँ लिङ्क, कुनै न कुनै हाँगो त हुन्छ नि त। अनि अब कसैले चाहिँ नि अब सायद अब ल बिमा समितितिर जानुपर्छ नि यस्तो केसमा, जसरी पनि दिलाइदिइहाल्छ नि भन्ने सजेसन दिएछ। अनि बिमा समिति पनि उहाँहरू पुग्नु भएछ होइन। अनि पुगिसकेपछि अब मसँग इन्क्वायरी भयो, मैले यथार्थ घटना भन्ने, मैले भनेको घटनाको आधारमा हेर्दाखेरि हो त भन्ने भयो, उहाँले सहयोग गरिदिनु के अरे त्यो अब वास्तविकता अथवा यथार्थ निर्णय गरिदिनु भयो, त्यो खुसी नै लाग्यो होइन। अब यस्तो हुन्छ कि अब जस्तै एउटा फेक एउटा दिएँ, अनि अर्को एउटा पनि छ त्यही साइडको हो, त्यो सायद जुम्ला रोडको हो, कालीकोट र जुम्लाको सिमाना नजिकको केस थियो, एउटा ट्र्याक्टर खसेको, टोटल लस भएको, त्यसमा पनि ड्राइभरको इन्जुरी सिन्जुरीहरू केही पनि थिएन।
ओके।
अनि अर्को कुरा के थियो भने त्यो झन् इन्ट्रेस्टिङ छ सर, अब यो सन्दर्भमा बताउँ न। त्योभन्दा 15 दिन अगाडि त्यो चाहिँ कालीकोट साइडतिर एक्सिडेन्ट परेको थियो, त्यो एक्सिडेन्ट चाहिँ उहाँले इन्सुरेन्समा क्लेम गर्नुभएको थिएन। अनि त्यसलाई अब बनाउन लान्छु, त्यो बेलामा एक्सिडेन्ट हुँदा उहाँको ब्रेक पाइप फुटेर भएको भनेर लेख्नु भएको थियो। उहाँले लेख्ने भन्दा नि पुलिसमा रिपोर्ट गर्नुभएको रहेछ, जिल्ला प्रहरी कार्यालय कालीकोट। अनि कालीकोटको प्रहरी प्रतिवेदनमा चाहिँ नि ब्रेक पाइप फुटेर त्यो गुडेर गएर अटोमेटिकल्ली अब ओह्रालोमा थियो, गुडेर गएर ढुङ्गामा ठोकिएर एक्सिडेन्ट पर्यो भन्ने कुरा थियो। त्यो चाहिँ धेरै ठुलो भएन भनेर होला सायद उहाँले क्लेम गर्नुभएको थिएन। अनि 10-15 दिनको अन्तरालमा चाहिँ उहाँले अब यसलाई बनाउन लानु पर्यो भनेर एउटा ड्राइभर बोलाएर उहाँको भनाइ हो यो होइन, हामीले देख्ने कुरा त आएन, उहाँको भर्सनको कुरा गर्दैछु, सुर्खेत बनाउन ल्याउन भनेर चाहिँ उहाँले चलाएर ल्याउन लाउनु भएछ ड्राइभरलाई। अनि त्यसपछि गएर त्यो कालीकोटको सिमाना र दैलेखको सिमाना आसपास एउटा ओह्रालो अलिक भिड छ कि त्यहाँ, अनि त्यहाँ आइसकेपछि चाहिँ नि त्यो गाडी कडालीमा खसेर हरायो भन्नुभयो। अनि चालकलाई के भयो भन्दा केही पनि भएको छैन चालकलाई। घटना कसरी भयो भन्दाखेरि ब्रेक पाइप फुटेर भयो भन्नुभयो, अथवा ब्रेक लागेन अरे, ब्रेक फेल भयो अरे। अब हामी त प्राविधिकहरू पनि भयौँ नि त, अब मेरो पोर्टफोलियो त्यही भइसकेपछि म त इच एन्ड एभ्री साना साना कुराहरू पनि क्विक एनालाइसिस गर्न सक्छु। अब मलाई त्यहाँ चाहिँ के लाग्यो भन्दा फ्रड प्रुफ भइ नै सक्यो भन्ने मैले बुझेँ। कसरी फ्रड प्रुफ हो सरले के अनुमान गर्नुभयो? उसले ब्रेक पाइप फुटेर एक्सिडेन्ट परेको गाडीलाई भइसक्यो, अनि त्यसलाई चलाएर ल्याउनु हुन्थ्यो कि हुँदैन थियो?
फुट्यो अब त अगाडि नै भइसक्यो त्यो।
ब्रेकै नभएको जान्दा जान्दै कसैले चलाउँछ र त्यसपछि एक्सिडेन्ट हुन्छ भने त्यो एक नम्बर त्यताबाट पनि त केस कभर हुँदैन होइन, त्यो पनि त इन्टेन्सनली जस्तै भयो नि।
एक्ज्याक्टली।
अनि यो दुवैतिरको रिपोर्ट थियो कि फेरि मेरो लागि सपोर्ट भनेको, जस्तो यता दैलेख साइडको पनि रिपोर्ट थियो, उताको पनि रिपोर्ट थियो, दुइटै रिपोर्टमा ब्रेक पाइप फुटेको भनेको भएर मलाई पनि डिसिसन गर्न एकदम सजिलो भयो। अनि अब त्यसपछि गएर त्यो भर्सनको आधारमा चाहिँ नो क्लेमै गरेँ मैले, किनभने एउटा बलियो आधारै भयो।
ओके, अब नो क्लेमको त्यो एउटा पार्ट हो।
अनि सुन्नु सर, अनि यो केस पनि उहाँ गयो फेरि, छोड्नेवाला छैनन् कि बिमितहरू अहिले त धेरै कडा छन् नि त।
ओके। ए, बिमा प्राधिकरण।
यो कडा हुनुमा पनि के छ भन्दा यो बिमा कम्पनीहरूको मार्केटिङको कारण पनि म देख्छु कि अलिकति, किनभने जस्तो बिजनेस पनि जे बिजनेस पनि खालि उहाँहरूलाई एउटा सम्बन्धित एउटा जुन मार्केटिङ अफिसरलाई मार्केटिङ टार्गेट पुर्याउनु पर्ने अवस्था छ नि, अहिले सरलाई थाहा छ नि यो कुरा।
ओके।
त्यसले गर्दाखेरि जस्तो सुकै कम्प्रोमाइज गरेर पनि इन्सुरेन्स गर्ने अनि क्लाइन्टलाई चाहिँ नि अनेक प्रलोभन देखाउने क्या, तपाईँलाई क्लेम पऱ्यो भने चिन्तै छैन, आउँछ मजाले, टेन्सनै नलिनुहोस् भन्ने। अनि त्यो हुँदाखेरि अहिले मैले भन्नुपर्दा सरलाई पहिला जुन किसिमको चाहिँ उनीहरूले सर्वेलाई रिस्पोन्स गर्छ, सर्वे आइसकेपछि आउने, केमा कति आउँछ, कसरी आउँछ होइन, त्यो बुझ्न खोज्ने एउटा इन्भाइरोमेन्ट थियो नि त इन्सुरेन्सको टर्म्स कन्डिसन्स। अहिले कोही पनि लगभग लगभग 50% जस्तो बिमितहरू आउँदै आउँदैनन्। क्षति भइसकेपछि अब जसले चाहिँ कमिटमेन्ट गराएर इन्सुरेन्स गराएको छ उहाँलाई समाउने, अनि हामीले केही कुरा बुझाउन पाउँदैनौँ। अनि बुझाउन नपाइसकेपछि अहिले मैले सुरुमा भनेको जस्तो एसेसमेन्ट क्राइटेरिया त्यही हो।
अनि 20 क्लेम गरेको ठाउँ 2 आउँछ। अनि 2 आइसकेपछि अनि इन्सुरेन्समा जाने, अनेक किसिमको चाहिँ वर्क गर्ने, हामीलाई पनि अनेक किसिमको आलोचना के अरे जुन आरोपहरू लाउने त्यस्तो किसिमको प्रवृत्ति छ। अनि त्यो जुन अहिलेको केसको पनि जुन बिमा प्राधिकरण गइसकेपछि त्यसको पनि मलाई इन्क्वायरी आयो। अनि मैले अब उहाँले चाहिँ सुरुमा चाहिँ कस्तो किसिमको भ्रम पार्दो रहेछ क्लाइन्टले भन्दा ब्रेक फेल भएर भएको दिएन भन्दै रहेछ, तर ब्रेक कतिचोटि भएर कसरी भयो भन्ने कुरा चाहिँ थिएन।
अर्को पाटोमा।
अनि मैले सबै एक्सप्लेनेसन दिएपछि अनि उल्टो उहाँहरूलाई नै उ गरेर पठाइदिनु भएछ। जस बिमा प्राधिकरणमा भएको निर्णयहरू प्रायः जसो जेन्युन नै छ, खुसी लाग्छ।
ओके, अब मैले यहाँनिर जुन तपाईँले एउटा सुर्खेतको उदाहरण दिनुभयो, एउटा कालीकोटको उदाहरण दिनुभयो,
हजुर,
मलाई चाहिँ अलिकति क्युरियोसिटी चाहिँ सुर्खेतकै भयो, जुन ट्रक चाहिँ उसले चाहिँ दुर्घटनामा
अब एक हिसाबले
तपाईँले भनेको विवरणको आधारमा त्यो नियोजित ढङ्गले गाडी लगेर भिरमा फालियो,
अब त्यस्तै देखियो।
उसको निहित उद्देश्य चाहिँ के हुन्छ?
उहाँको निहित उद्देश्य भनेको कस्तो हुन्छ भने जस्तो अब उहाँको गाडी अब जुन रोडमा चलिरहेछ नि, अब स्पेसली त्यता बढी हुनुको कारण अथवा यस्तै रफ रोडहरू भएको एरियामा बढी हुनुको कारण गाडी हेर्दा नयाँ हुन्छ होइन, जस्तै 3 वर्ष 4 वर्ष पनि हुन्छ गाडी त। तर अब यो सुगम क्षेत्रमा चाहिँ 10 वर्ष चले बराबर त्यहाँ 3 वर्षमै खत्तम हुन्छ कि। अनि बेच्दाखेरि एक त कसैले किन्दैन, अर्को भ्यालु नै आउँदैन। जस्तो मानौँ अब कुनै एउटा 30 लाखको ट्रक 3 वर्ष चलायो भने उसले 8 लाख 9 लाखमा पनि बेच्न गाह्रो हुन्छ 3-4 वर्ष चलाएपछि। तर इन्सर्ट भ्यालु भनेको त अब त्यो 3 वर्ष भनेपछि अब लगभग 30% काटेर मात्रै अब भनौँ न एउटा डिप्रिसिएटेड भ्यालुमा गर्ने हो, पर इयर 10, अब त्यसपछि दोस्रो वर्षमा 15 गर्दा नि कम्तीमा पनि 25 लाख 20 लाख त इन्सुरेन्स हुन्छ। अनि हामीले एसेसमेन्ट गर्दाखेरि अब भोलि स्याल्भेज भ्यालु र अब नेसेसरी डिडक्टर्सको आधारमा गर्दाखेरि अब 14-15 त आयो नि त। अब हो त्यो हिसाबको पनि इन्टेन्सन हुन्छ कि एउटा सजिलो तरिकाले सल्टाएर यो गाडीलाई सल्टाउँ भन्ने किसिमको उद्देश्य र आर्थिक लोभको कारणले हुन्छ भनौँ न, अरू के हुनु र, नत्र अब गर्ने कुरै आएन नि त्यस्तो।
अब यो एक एक घटनाहरू विश्लेषण गर्ने हो भने, केलाउने हो भने धेरै कुराहरू आउँछन् होइन, धेरै धेरै लामो हुन्छ,
यो धेरै छन् सर, अहिले हामी यो कन्टिन्यू कुरा गर्दाखेरि भोलि बिहान पनि हुनसक्छ।
सकिँदैन। यो तपाईँसँग ठुलो मेमोरी छ, धेरै व्याख्या गर्न सक्नुहुन्छ। मलाई चाहिँ तपाईँले सारमा एउटा चाहिँ क्यारेक्टर अथवा एउटा चाहिँ यो फेक क्लेम गर्नेहरूको विशेषताहरू, उनीहरू कुन नियतले कसरी अगाडि आउँछन् र कहाँ कहाँ चुक्दा रहेछन्, त्यो एक्सपिरियन्स सुनाइदिनुहोस् न मलाई।
हजुर, जस्तो फेक क्लेम गर्नेहरूको पहिलाको हिस्ट्री कतिपयको छ होइन, त्यो त हामीले सजिलै थाहा पाउँछौँ। अब उहाँहरूले त अब अन्नेसेसरी प्रेसर दिएर अनेक ठाउँबाट पावर लगाएर गर्ने एउटा प्रवृत्ति भइहाल्छ। अनि कसै कसैलाई चाहिँ कस्तो हुन्छ भने जस्तो व्यक्ति राम्रै हो होइन, मोटिभेटेड हुन्छ कि हो, जस्तो अब कसैले सिकाइदिन्छ यो गाडी अब यत्रो दुःख दिइरहेछ यसो गर्न भन्यो, अनि सोझा व्यक्ति पनि फस्छन् कहिलेकाहीँ, सोझै व्यक्तिले पनि नियोजित गर्दैन भन्ने हुन्न। त्यही भएर हामीले काम गर्दा चाहिँ यो सोझो यो भनेर चाहिँ हामी गर्दैनौँ, हामी घटनाक्रम हेर्छौँ होइन। अब घटनाक्रम हेरिसकेपछि हामीलाई शङ्का लाग्छ भने हामी चाहिँ अलिकति डिटेलमा जान्छौँ।
ओके, जस्तो मलाई तपाईँसँग गफ गर्दै गर्दा एउटा मेरो मेमोरीमा एकदमै धेरै आइरह्यो।
हजुर
रिसेन्टली चाहिँ इन्डियामा एउटा ठुलो जहाज दुर्घटना भयो, जहाँ चाहिँ एकजना
हजुर, सर्भाइभल हुनुहुन्थ्यो,
यात्रु बाँच्नुभयो। भनेको अनएक्सपेक्टेड, भनेको ठुला दुर्घटनामा पनि अनएक्सपेक्टेड ढङ्गबाट पनि बाँच्ने केसहरू पनि हुँदा रहेछन् होइन। तपाईँले सर्वे गर्दै गर्दा कुनै दुर्घटना भयो,
ड्राइभर सकुशल छ भन्नुहुन्छ।
ड्राइभर सकुशल छ भन्दैमा ऊप्रति शङ्का गरिहाल्ने आधार चाहिँ केलाई मान्नुहुन्छ?
यस्तो हुन्छ सर, अब घटनाक्रम र घटना भएको स्थल कस्तो छमा भर पर्छ। अब घटना सामान्य छ भने केही पनि हुँदैन। अहिले मैले सुरुमा दिएको उदाहरणको जुन घटना छ त्यो घटना भनेको भयावह खालको छ, ड्राइभर भाग्दाखेरि चोटपटक होइन मृत्यु नै हुने सम्भावना भएको केस हो त्यो। त्यो हेरेर हामीले त्यो आकलन गर्न सक्छौँ। र यो सधैँ हुँदैन यो घटना फ्रड भन्ने पनि हुँदैन होइन। जस्तो मानौँ न त्यही केस पनि अहिले मैले भने जस्तो यदि लोड गाडी भइदिएको भए उकालो थियो, माथि जाँदा जाँदै अब त्यो भनौँ न एउटा नतानेर ब्रेक पनि राम्रो नलागिसकेपछि अब यो गाडी म कन्ट्रोल गर्न सक्दिनँ भनेर पहिल्यै भागेको अवस्था हुनसक्छ र ऊ सध्य पनि हुनसक्छ होइन। अब त्यो 100% भन्ने हुँदैन, तर त्यो कुरा एक्सप्लेनेसनमा आउनु पऱ्यो र हामीले पनि रिएनालाइसिस गर्दा जेन्युन देखिनु पऱ्यो।
अब एउटा कुरा चाहिँ म तपाईँलाई यो फेक क्लेमको पनि एउटा इकोसिस्टम नै छ भनेको यो क्लेम गर्नेहरूको पनि एउटा चक्र नै छ होइन।
हजुर,
एकदमै मिलो महत्त्वमा चाहिँ सबै काम हुन्छन् र तपाईँहरू पनि त्यो फाइन्ड आउट गर्न बडो गाह्रो हुन्छ, सर्वेयरलाई पनि त्यो फाइन्ड आउट गर्न गाह्रो हुन्छ भन्ने किसिमको चाहिँ यो कति हामीले सुन्दै गरेका कुरा, कतिपय कुरा त हामी जस्तो विभिन्न एङ्गलबाट, विभिन्न एप्रोचबाट, विभिन्न स्वार्थको बाट प्रेरित भएर मान्छेहरूले कुरा सुनाइरहेका हुन्छन्।
गाह्रो हुन्छ सर, हाम्रो अब कुनै किसिमको मेकानिजम त्यो। हजुर हजुर।
खास यो फेक क्लेम गर्नेहरूको इकोसिस्टम चाहिँ कस्तो छ, कसरी बनेको छ यो सञ्जाल, कसरी काम गरिरहेको छ, तपाईँलाई कसरी प्रभावित पार्न खोजिरहेको हुन्छ?
त्यस्तो सञ्जालै भन्ने त मलाई त्यति अनुभव छैन होइन। इन्डिभिजुअल्सहरू नै अब संलग्न भएको देखिन्छ। अब कुनै कुनै व्यक्तिको अब भनौँ न अब धारणामा भर पर्ने कुरा हो। अब सही व्यक्तिले गर्दै गर्दैनन्, अब गलत व्यक्तिहरूले अब म यसो गरेर अब एउटा भनौँ न एउटा सल्टाउँछु भन्ने किसिमको गर्छन्। त्यो सञ्जाल जस्तो चाहिँ मलाई लाग्दैन।
अनि अर्को भिआइपीहरूले बढी चाहिँ एकदमै यो यस्तो केसहरूमा भिआइपीहरू अगाडि आउँछन्, तपाईँहरूलाई प्रेसर दिन्छन् भनेको भिआइपी भनेको पावरको हिसाबले होइन, भेरी इम्पोर्टेन्ट पर्सन भन्छौँ हामी।
त्यो हाम्रो नेपालमा त्यही। हजुर
त्यो चाहिँ ती पर्सनहरू चाहिँ ल फलानु ठाउँमा डोजर पल्टेछ त्यसलाई चाहिँ तपाईँले मिलाइदिनु पऱ्यो, अथवा फलानु हाइड्रो पावर त्यो मिलाइदिनु पऱ्यो, अथवा त्यहाँका इन्भेस्टरले अथवा चाहिँ अर्को पोलिटिकल पावरले अथवा ब्युरोक्रेटिक पावरले अथवा सुरक्षा निकायको पावरले त्यो किसिमको प्रेसर चाहिँ तपाईँहरूलाई कतिको आइरहेको हुन्छ?
हजुर, नेपालमा त्यही त हो नि। अब एउटा आफ्नो काम गर्नु पर्यो, आफूले सके सकिन्छ, नसके कुन माध्यमबाट र कुन च्यानलबाट हुन्छ भनेर लगाउने चलन त्यो त स्वाभाविक हो। तर पनि अब प्रेसर आउँछ, नआउने होइन होइन। प्रेसर आयो भने पनि उहाँहरूको अगाडि पहिला लगेर यथार्थ विवरण पेस गरिदिने, त आफै डिसाइड गर्नु यो यस्तो केस हो, अब यो गर्न मिल्छ कि मिल्दैन भनेर क्वेसन।
नाम भन्न नमिल्ला तपाईँले उच्च पदाधिकारी अथवा उच्च व्यक्तित्व त्यो लेभलमा गएर तपाईँले मैले यसरी डिस्क्राइब गरेँ, उहाँ पनि कन्भिन्स हुनुभयो, त्यसपछि उहाँले मलाई त्यो कुरा दोहोऱ्याएर गर्नु भएन भन्ने त्यस्तो मेमोरी छ?
होइन, मलाई त्यो त्यति धेरै होइन। मेरो केसमा त मैले प्रायः जसो त्यो फ्रड केसमा मैले आफ्नै यथार्थ राखेर उहाँहरूलाई धर्म सङ्कटै हुन्छ नि त्यसमा त, सिधै प्रुफै देखिसकेपछि अनि उल्टो आफ्नो मान्छेलाई गाली गर्ने केस पनि छ। अब केसहरू कैयौँ भएका छन्, अब त्यो सम्झना पनि हुँदैन धेरै लामो समयमा होइन। प्रेसर नआउने हुँदैन। प्रेसर आए पनि कस्तो हुनुपर्छ सर, जस्तो आफू सत्य तथ्य उसमा बस्नु पर्यो। आफूले ल मानौ न कसैलाई फसाउन मैले नै त्यो के के क्रिएट गरेँ भए म डराउने
तपाईँहरूलाई लोभ्याउने प्रयास पनि हुन्छ अरे नि, तपाईँहरूलाई जस्तो म यति रिपोर्ट यो ढङ्गले बनाइदिनुहोस्, म तपाईँलाई यो सपोर्ट गर्छु, जे भयो भइहाल्यो, यो बन्द कोठाभित्र बसेर ल यसो गरिदिनुहोस् तपाईँले, म तपाईँलाई यस्तो गरिदिन्छु, मलाई चाहिँ सहयोग गरिदिनुहोस् भन्ने किसिमको अफरहरू चाहिँ कतिको आइरहेको हुन्छ?
होइन। त्यो चाहिँ अवश्य हुन्छ। त्यो अब सबैबाट हुँदैन। अब अलिकति त्यस्तै अलि व्यक्तिहरू जो हुन्छ नि, जुन चाहिँ इन्सुरेन्समा पहिलेदेखि नै इन्भल्भ क्लेम लिनको लागि माहिर हुनेहरूको हो त्यो होइन। त्यो नहुने भन्ने हुँदैन, हुन्छ। त्यो कुरालाई चाहिँ इन्डिभिजुअल सर्वेले कसरी लिनु पर्यो भने भोलिको दिनमा म कसरी अगाडि बढ्ने भन्नेतिर लाग्नुपर्छ कि। जस्तो उनीहरूको कुरा सुनेर आफ्नो लाइन छोडेर अगाडि बढ्यो भने त सक्यो, त्यो त एउटा फ्रड एक्टिभिटी हो। त्यो चाहिँ नि उनीहरूले अफर गर्छन्, गऱ्यो भने पनि म भोलि कसरी चाहिँ सस्टेन भएर जान्छु र उ गरेर जान्छु भन्ने आफूले डिसाइड गर्ने कुरा हो, त्यसमा लाग्नु हुँदैन।
एकातिर बिमा कम्पनीले सकेसम्म कम भ्यालुको क्लेम आइदिए हुन्थ्यो अथवा कम्पनीलाई बचाइदिए हुन्थ्यो भनेर अपेक्षा राख्छ, जुन तपाईँहरूको के भन्छ बिजनेस क्रिएटर हो, बिजनेस क्रिएटर पनि हो, बिजनेस तपाईँहरूलाई दिन्छ होइन।
हजुर हजुर।
उसले चाहिँ के सोध्छ भने मलाई सर्वेयरले सकेसम्म कम लस गराइदियोस्, अथवा बिमित चाहिँ के हुन्छ सकेसम्म सर्वेयरले हाई भ्यालु क्रिएट गरिदियोस् अथवा मेरो क्लेम चाहिँ को रिपोर्ट्स एकदमै राम्रो बनाइदियोस् अथवा सकेसम्म धेरै पैसा मैले क्षतिपूर्ति पाऊँ भन्ने किसिमको हुन्छ। दुवैले आफ्नो साइडबाट तपाईँहरूलाई लबिङ गर्ने, प्रेसर दिने, लोभ्याउने हरेक किसिमका चाहिँ अभ्यासहरू त हुन्छन् होला।
होइन, यस्तो हुन्छ सर, बिमितको तर्फबाट त स्वाभाविक हिसाबले हुन्छ। अब बिमितहरू भनेको अब भनौँ न सबै सम्पन्न वर्गका हुँदै हुँदैनन् होइन। जस्तो व्यावसायिकवालाहरू अब अलिकति कम सम्पन्न त्यो लेभलका हुन्छन्, उनीहरू ऋणमा च्यापिएका हुन्छन्, उनीहरूले भन्नु स्वाभाविक हो। उनीहरूले भने भन्दैमा हामीले आफ्नो लाइन छोडेर एउटा जुन फेयर एसेसमेन्टको लाइन छोड्ने कुरा आउँदैन, त्यो एक साइड भयो। अर्को साइडमा जुन बिमकको कुरा छ, बिमकहरूले हामीलाई त्यस्तो भन्नुहुन्न।
ए
बिमकले चाहिँ के भन्नुहुन्छ भने एउटा फेयर एनालाइसिस गरेर ल्याउनुहोस्। उहाँहरूलाई चाहिँ नि क्लेम बढी जानु घटी जानु फेयर हुनु पर्यो होइन। फेयर हुँदाखेरि जति एसेसमेन्ट आउँछ त्यो कुरा चाहिँ नि उहाँहरूलाई, त्यसले उहाँहरूलाई खासै नेगेटिभ इम्प्याक्ट पनि पार्दैन।
झन् उहाँहरूको रेपुटेसन बढाउँछ कि एउटा फेयर एनालाइसिसमा। जस्तो अब घटाउने भन्ने कुरा सरको सन्दर्भलाई कुरा गरे, बिमितले कहिले पनि त्यसो भन्नु, बिमकले होइन, किनभने उहाँहरूको त एउटा नेटवर्क होइन, एउटा होइन सर, यस्तो यस्तो
बिमकले कहिले पनि भन्नुहुन्न त नभन्नु न सर। म एकछिन अलिकति मैले पनि बिमा क्षेत्रको रिपोर्टिङ गर्दै जाँदाखेरि कतिपय केसहरू एज अ न्युज पर्सन हामीलाई पनि ठोकिन आउँछन् होइन।
हजुर हजुर,
अब सर्वेयरले एउटा रिपोर्ट दिन्छ, बनाइदिन्छ, त्यो रिपोर्ट चाहिँ रिएसेसमेन्ट गर्नुहोस् भनेर सर्वेयरलाई ब्याक गरेको
मेरो सन्दर्भमा चाहिँ मलाई अनुभव छैन त्यो।
त्यो केसहरू।
यस्तो हो सर, त्यो म के भनौँ भने सरलाई, त्यसमा पनि कतै कतै पोर्टफोलियोको कुरा आउन सक्छ।
ओके।
सिभिल सर्वेलाई खटाएको रहेछ होइन, उसले गरेको एसेसमेन्ट त पक्कै पनि त्यो चित्तबुद्ध नहुन सक्छ। अनि चित्तबुद्ध नभएपछि रिएसेसमेन्ट गर्नु भन्नु पनि अस्वाभाविक होइन। मेरो सन्दर्भमा अहिलेसम्म कुनै रेकर्डै छैन रिएसेसमेन्ट।
ए
अब यो कुराबाट सरलाई थाहा हुन्छ कि बिमकले अनावश्यक प्रेसर चाहिँ कुनै हाल्दा पनि दिँदैन।
ओके।
बिमकले चाहिँ सम्भव भएसम्म दुवै पक्षलाई फेयर हुने गरी काम गरिदिनुहोस्, बाहिरका कुराहरूको फ्रड एक्टिभिटीले पनि राम्रोसित हेरिदिनुहोस् होइन, फ्रड छ भने त्यसलाई त्यही अनुसार एभोइड गर्नु, जेन्युन छ भने नछोडिदिनुहोस्, इन्क्लुड गराइदिनुहोस् होइन। अब त्यो किसिमको उहाँ धारणा हुन्छ होइन। उहाँहरूको जति क्लेम आए पनि जे आए पनि उहाँहरूको त एउटा नेटवर्क छ त, रिइन्सुरेन्स हुन्छ। जेन्युन क्लेम आइसकेपछि जस्तो क्लेम आए पनि, जति भोल्युमको क्लेम आए पनि उहाँहरूलाई केही फरक पर्दैन।
ओके। अब अर्को चाहिँ जस्तो पछिल्लो समय चाहिँ यो अटोमोबाइल सेक्टरमा लोन डिफल्टको रेसियो अलिकति बढेको छ, खास गरी पब्लिक ट्रान्सपोर्टहरूमा होइन, त्यो चाहे ढुवानीकोमा होस् चाहे चाहिँ प्यासेन्जर सेगमेन्टमा होस्।
हजुर,
ब्याङ्कको लोन तिर्न नसकेर त्यो बिमितले त्यो बरु अब केही सिप लाग्दैन, बरु चाहिँ यो बिमा गरिहालेको छ अथवा एउटा डकुमेन्ट कम्प्लिट गर्ने, बिमा कम्प्लिट गर्ने, एउटा अलिकति प्रोसेस कम्प्लिट गर्ने र अनि त्यसपछि अब यो गाडी लगेर फालिदिने अथवा इन्टेन्सन गराइदिने अनि त्यहाँबाट क्लेम लिने अनि ब्याङ्कको लोन तिर्दिने अनि बस अब यो नगर्ने, अब नछुने भन्ने टाइपका मान्छेहरू पनि बजारमा हुन्छन् भन्ने सुन्छु।
त्यो पनि हजुर, अहिलेको इन्टेन्सनल्ली भन्ने कुराको एक्जाम्पल हो। त्यही कुराले गर्दा न हामीले कुनै पनि केसमा हामी एपोइन्ट भइसकेपछि पहिलो चरण चाहिँ हामीले इन्भेस्टिगेसनको पार्टलाई सम्हाल्छौँ। जस्तो हाम्रो मूलत हाम्रो काम भनेको हामीलाई जुन एपोइन्ट हुन्छ नि, हामी त्यहाँ फिल्डमा गएर अब जस्तो सम्बन्धित जुन क्षतिग्रस्त कुरालाई हेरेर मात्र फर्किने होइन नि त। त्यो क्षति कसरी भयो, के गरी भयो, यो क्षति हुनुपर्ने हिसाबले भयो कि अथवा अब भएन इन्टेन्सनली, त्यो कुरा हामी इन्भेस्टिगेसन गरेर यदि त्यो कुरा जेन्युन छ भने मात्रै हामी अगाडि बढ्छौँ एसेसमेन्ट क्राइटेरियामा।
तपाईँले यो एसेसमेन्ट गर्ने कुरा अथवा चाहिँ रियल लस कति भयो भनेर छुट्याउने कुरामा पनि तपाईँले जुन मूल्य सूचीहरू, रेफरेन्सहरू लिनुहुन्छ त्यो कति वैज्ञानिक छन्, कति रियलिस्टिक छन्, कति जस्तो मार्केटमा कुनै प्रडक्टको प्राइस कति हुन्छ, कुनैको कति हुन्छ होइन, एउटै प्रडक्ट लाइनमा पनि प्राइसहरूको डिफ्रेन्सेस ठुलो देखिन्छ भन्दाखेरि तपाईँले यसमा चाहिँ केलाई बेस मानेर डिसिजन गर्नुहुन्छ र तपाईँले गरेको डिसिजन राइट नै हो भनेर कसरी एउटा बिमितले विश्वास गर्ने?
हजुर, फरक हुन्छ। यस्तो हुन्छ, हामीले सबभन्दा पहिला अथोराइज डिलरको प्राइसको बेस लिनु पर्यो। अब अथोराइज डिलरबाटै क्लेम भएको छ भने हामी प्राइसमा केही पनि चलाउँदैनौँ, किनभने अथोराइज डिलरको त एउटा इस्टाब्लिस प्राइस हुन्छ। अब यदि डिस्काउन्ट दिनुहुन्छ भने त्यो डिस्काउन्टलाई माइनस गर्ने मात्रै हो होइन, अरू हामी केही गर्दैनौँ। अब लोकल पार्ट्स सप्लायर अथवा लोकलबाट ल्याएको छ कुनै कोटेसनहरू भने चाहिँ हामी एक फेर मार्केट सर्वे पनि गर्छौँ। अनि उहाँहरूले कुन सामान फिट गर्नुभयो, अब त्यो हामी त अब एसेसमेन्ट गर्ने त आफ्टर रिपेयर पनि हो नि त, फेरि हामीले फाइनल बिल आएपछि अनि त्यो बिल कस्तो ल्याउनु भएको छ, कति प्राइस उहाँले चाहिँ हाल्नु भएको छ भन्ने कुरा चाहिँ त्यो सामान हेरेर मार्केट सर्वे गरेर कन्फर्म भएर एसेसमेन्ट गर्छौँ।
रिपोर्ट टाइममा हुन्छ?
अब रिपोर्ट टाइममा हुनैपर्छ होइन। जस्तो अब रिपोर्ट टाइमको कुरामा चाहिँ कस्तो हुन्छ भने, जस्तो बिमितको तर्फबाट कागजपत्र आएको मितिले कति छिटो दिने भन्ने चाहिँ टाइममाको कुरा भयो होइन। अब बिमितले नै एक वर्ष लाउनुहुन्छ भने त हाम्रो केही लागेन। त्यस बिमितले कागजपत्र दिएको एक हप्ताभित्र म चाहिँ रिपोर्ट सबमिट गर्छु, त्यही हो।
ए
यो चाहिँ सरले मार्केटमा सर्वे गर्दा थाहा हुने कुरा हो।
मार्केट प्र्याक्टिस सबै त्यस्तै छ?
जस्तो मैले मेरो चाहिँ कस्तो छ भने अब एउटा सामान्य ढङ्गले नै गरिरहेको छु अहिलेसम्म, व्यक्तिगत सर्वेयरको रूपमै काम गरिरहेको छु। र मेरो any time anywhere anyway म चाहिँ कुनै पनि समय खेर जान नदिकन म आफ्नो कामलाई अगाडि बढाइरहेको हुन्छु। जस्तो सरलाई मैले एक्जाम्पल दिएँ, जस्तो इनिसियल काम मैले जुन मेरो स्टाफ दुई तिनजना केटाहरू छन् उनीहरूले गर्छन्, जति पनि फाइनल भनेको चाहिँ 50% जुन रियल एनालाइसिस त मेरै पार्ट हो नि त।
ललित सर, ललित
त्यो कामलाई चाहिँ मैले ड्युरिङ ट्राभलदेखि लिएर जस्तो अब काहीँ बस्छु भने त्यसमा होटेलमा बस्छु होटेलमा, र अधिकांश समय त अब यो अब रमाइलै कुरा भनौँ के भनौँ, प्लेन चढेको बेलामा फ्लाइट टाइममा पनि गर्छु म।
त्यो विषयमा म एकछिनपछि प्रवेश गर्छु।
हजुर
एउटा एकदमै प्यानिक विषय के छ भने बिमा क्षेत्रमा बिमितहरू ह्याप्पी देखिँदैनन्, खास गरी अझ नन लाइफ सेक्टरमा त एकदमै धेरै मान्छेहरू असन्तुष्ट छन्। अब कुरा सुन्यो, सर्वेयरको कुरा सुन्यो, मैले ठिकै गरेको छु भन्छ, बिमा कम्पनीको कुरा सुन्यो, हामीले ठिकै गरेका छौँ भन्छ, रेगुलेटरको कुरा सुन्यो, हामीले त सबै ठिकै गरेका छौँ भन्छ।
हजुर,
तर बिमित चाहिँ गएर ठुस्स पर्छ, एकदमै आक्रोश व्यक्त गर्छ। कतिले त भनौँ न अब उस्तै पऱ्यो भने तपाईँलाई कतिले धम्क्याएको पनि होला,
धम्क्याउँछन्, अन्नेसेसरी आरोप लाउँछन् रिस उठेपछि, त्यही त हो त्यसै भन्नु।
त्यही गर्छन् होइन। त्यो वास्तवमा पब्लिकले इन्सुरेन्सप्रति यति धेरै आक्रोश पोख्नुपर्ने कारणहरू के छन्?
यो इन्सुरेन्सप्रतिको जुन एउटा के भन्ने अब प्रशिक्षण भनौँ, उहाँहरूलाई चाहिँ बुझाउन नसकेको अवस्था हो यो।
जागरण भनौँ।
जस्तो उहाँहरूले पोलिसी लिँदाखेरि मैले यो पोलिसी त लिएँ, भोलि क्लेम पऱ्यो भने मैले कुन कुन टर्म्स कन्डिसन्सको आधारमा मैले क्लेम पाउँछु भन्ने कुरा बिमा कम्पनीले बुझाउन नसक्नु हो। यदि त्यो बुझाउने हो भने नि पहिल्यैबाट, जस्तो मानौँ एक्जाम्पल तपाईँको क्लेम पऱ्यो, यो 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 किसिमबाट यसरी यसरी डिडक्सन भएर आउँछ भन्यो भने त उहाँहरू त पहिल्यै प्रिपेयर हुनुहुन्छ नि त। उहाँहरूले त्यो नबुझिसकेपछि कसरी चाहिँ उहाँहरू बसिरहनु भएको हुन्छ, मैले इन्सुरेन्स गरेँ मेरो सबै आउँछ भन्ने मेन्टालिटी हुन्छ क्या। त्यो टर्म्स कन्डिसन त अब थोरैलाई थाहा होला, धेरैले त थाहा पनि हुन्न नबताएसम्म त। त्यो हिसाबले चाहिँ नि अनिखेरि अब हामीले जेन्युन गरेका हुन्छौँ, जेन्युन गर्ने क्रममा चाहिँ एज पर टर्म्स कन्डिसन, अब एज पर अब जस्तो डिप्रिसिएसन डिडक्सन, स्यालेरी डिडक्सन, यी विविध कुराहरूको विश्लेषण पछि न एउटा नेट पेएबल एमाउन्ट हामीले एसेस गर्छौँ नि। त्यो कुराहरू उहाँहरूले चाहिँ नि अब जस्तो अहिले भने जस्तै 20 लाख क्लेम गर्दा 2 लाख आउला, अनि सन्तुष्ट भने त कुरै आएन, नबुझेर उहाँहरू सन्तुष्ट नहुनु भएको हो। यसको लागि चाहिँ अब बिमा प्राधिकरणले हुन्छ कि बिमकले हुन्छ कि पोलिसीको विषयमा बिमितहरूलाई चाहिँ राम्रो बुझाउने एउटा अभियानै सञ्चालन गर्नुपर्छ।
एउटा सुन्दा पनि, झट्ट सुन्दा पनि के लाग्छ भने नि, तपाईँले अहिले दिएको उदाहरण नै भन्यो भने 20 लाखको क्लेम गरेको छ, बिमितले 2 लाख रुपियाँ पाएको छ बिचरा।
होइन सर,
यो मान एकछिन यो उदाहरण नै हो, तपाईँले दिएको उदाहरण नै, म तपाईँलाई एकछिन मेरो कोही जिज्ञासा चाहिँ मेरो प्रश्न पारिदिनुहोस् होइन।
तर एउटा कुरा म यसमा सरलाई जोडिहालेँ। हजुर
सुन्दा पनि के अप्रिय छ कि 20 लाख क्लेम गरेको 2 लाख पाइरहेछ, बिचरा कसरी ह्याप्पी होस् त?
म भनौँ सर,
बिमितको पनि त पीडा छ नि त।
20 लाख के बेसिसमा क्लेम भइरहेछ भन्ने कुरा पनि छ है सर। यसमा फेरि 20 लाख क्लेम गर्ने क्रममा उहाँले 5 लाखको क्षतिको लागि 20 लाख क्लेम गर्नुभएको भन्ने अहिलेको हाम्रो उदाहरण हो। उहाँले 5 लाख क्लेम पनि गर्न सक्नुहुन्थ्यो त्यसमा। उहाँले 5 लाख क्लेम गरे पनि हामीले रियल बेसिस 5 लाख छ भने 5 लाखको हिसाबमा हामी एनालाइसिस गर्छौँ। यदि उहाँले 20 लाख होइन अझ 50 लाख पनि गरिदिनुहुन्छ, केही मतलब छैन कि कोटेसन बनाउने हो, इन्जिन बिग्रिएको छ भने इन्जिन राख्दै 20 लाख अर्को थपिन्छ होइन। अनि त्यो सुन्दाखेरि त्यस्तो लागे पनि वास्तविकता के हो बुझेपछि चाहिँ त्यो कुरा थाहा हुन्छ कि सर। जस्तो उहाँले 5 लाख क्लेम गरेर चाहिँ 2 लाख अथवा 2.5 लाख पाएको भए त्यो धेरै ऊ होइन नि त, होइन भने मतलब रियल बेसिसभन्दा धेरै माथि गएर पाएसम्म जति पनि क्लेम गरौँ आयो भने आउँछ, अथवा अब अलिकति पोर्टफोलियो वाइज सर्वे परेन भने त थाहा हुँदैन नि त। जस्तो पोर्टफोलियोले पो पोर्टफोलियो वाइजले पो अब यो 5 लाख भनेर निर्णय गर्न सक्ला, अब अर्को पोर्टफोलियोको पऱ्यो भने त उहाँलाई त त्यो कन्फर्म हुँदैन, त्यत्रो क्लेम छ यो कम्तीमा पनि 12-13 लाख त होला भनेर जानु उसलाई फाइदा हुन्छ नि त। यो किसिमको हो सर। यो सरले डाइरेक्टली अहिले भन्नुभएको थियो 20 लाख गरेर सधैँ 2 लाख आउने भन्ने किसिमको उदाहरण होइन यो।
ओके, 20 लाख क्लेम गरेर 16 लाख पाउने पनि हुन्छन्।
हुन्छ 20 लाख क्लेम गर्नुभयो उहाँले होइन, अब 16 लाख भने कस्तो भने जति नै नयाँ भए पनि गाडीको सन्दर्भमा 25-30% माइनसै हुन्छ है फेरि, टोटल पाइँदैन नि त।
ओके,
कति एक्सक्लुजनहरू पनि हुन्छ, जस्तो कमर्सियल भेहिकलमा पेन्टिङ एक्सक्लुजन हुन्छ सुन्नुभयो होला, लाइट बम्परहरू आदि हुन्छ, 50% मात्र हामीले दिन मिल्छ, स्याल्भेज भ्यालु हुन्छ। 20 लाख क्लेम गर्दा नयाँ गाडी छ भने पनि 14-15 हो भनौँ न एभरेजमा। यदि त्यो उहाँले क्लेम गरेको आइटमहरू सबै अब ड्यामेज छ अथवा त्यो जुन क्षतिग्रस्त छ भनेको सन्दर्भ।
जस्तो हामीले सुन्छौँ सर, यो बिमा क्षेत्रमा कसैले चाहिँ गोदाममा आगो लगाए भन्ने कुरा नि सुन्छौँ होइन? पुरानो कबाडी सामानहरू भनौँ न, नबिकेका सामान थन्क्याएका थिए, डेस्क एक्सपायर भएको नुडल्स थियो, आगो लगाए, होइन? अब चाहिँ मार्केटमा बिक्री हुन छोडेको सामान ल्याएर गोदाम लगाए, आगो लगाए, अथवा गोदाम खाली थियो आगो लगाए, तर चाहिँ मेरो सामान टन्न थियो भनेर क्लेम गरे, होइन? अथवा चाहिँ फ्याक्ट्री चाहिँ पुरै अब त्यो फ्याक्ट्रीको आयु चाहिँ 10 वर्षको थियो, 9 वर्ष भएपछि चाहिँ अनि अब नयाँ, अब 1 वर्षपछि त नयाँ हाल्न लाउनु पर्ने छ नि प्लान्ट, भने चाहिँ अब यो पुरानो भयो, अब चेन्ज गर्नुपर्छ भनेर अब चाहिँ आगो लगाइदियो, अर्को वर्ष नयाँ पैसा आउँछ, नयाँ हाल्न पाएँ नि त, 9औँ वर्षमा गएर त्यो प्लान्टमा आगो लगाइदिए भन्ने यस्ता किसिमका समाचारहरू सुन्दा पनि आश्चर्य लाग्छ। अनि यो मैले तपाईँसँग जोड्न खोजेको यो कति रियल बेस हुन्छन् यो यस्ता किसिमका फेक ठुला ठुला बिजनेसम्यानहरू पनि यस्तो फेक काम एक्टिभिटिजमा इन्भल्भ हुन्छन् त्यो?
एक्टिभिटिज। अब हामी पनि सुन्छौँ होइन, अब हामी चाहिँ सुन्यौँ भनेर त्यो गरे नै भन्ने भन्दा पनि त्यसपछि हामी त्यसको इन्भेस्टिगेसन र भेरिफिकेसनको उसमा लाग्छौँ। इन्भेस्टिगेसन र भेरिफिकेसनबाट प्रुफ भयो भनेदेखि हामीले त्यसलाई नो क्लेम गर्छौँ। र त्यस्ता घटना नसुनिएका होइन, सुनिएका पनि छन्। कति त्यस्तो भएको कारण नो क्लेम पनि भएको छ, कति अदालतमा गएका छन्।
कति अदालतमा गएका छन्, वर्षौँसम्म डिबेट भएका छन्।
हो, त्यो इन्टेन्सन हुनसक्छ, किनभने अब सबैको एटिच्युड एउटै हुँदैन, सबै राम्रै हुँदैनन् होइन। कसैलाई लस भइरहेको हुन्छ, सरले भन्नुभएको जस्तो यसबाट हुन्छ कि उसबाट हुन्छ कि भनेर, अनि आपराधिक मानसिकता क्रिएट हुनसक्छ, अस्वाभाविक होइन।
पछिल्लो समय यो
अस्ति भर्खर एउटा पोखरामा पनि त हामीले सुन्यौँ होइन, त्यसलाई हुँदैन भन्न मिल्दैन, त्यो हामी नै त्यही कारणले हो क्या। यदि सबैले सत्य तथ्यै गर्छन् भने त सर्वे नै गर्नु पर्दैन होला नि।
यो लोभ भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ? ठुला बिजनेसम्यानहरू बढी इन्सुरेन्स फेक क्लेम गरेर लोभ गर्छन् कि अथवा निम्न वर्गका मान्छेहरू चाहिँ, मध्यम वर्गका मान्छेहरू, कस्तो किसिमका मान्छेहरू चाहिँ बढी लोभ गरेर इन्सुरेन्समा यस्तो गोलमाल गर्न प्रयास गर्छन्?
यो व्यक्तिगत एटिच्युड मैले भने नि सर, सबै मान्छे सब
व्यक्तिगत एटिच्युड त भन्दिनँ म, क्लासको हिसाबले चाहिँ कस्तो?
क्लासको हिसाबले पनि यस्तो के, क्लासभित्र पनि कुनै व्यक्ति नै हुन्छ नि त, उहाँको एटिच्युड कस्तो छ र उहाँको मानसिकता कस्तो छ त्यसमा भर पर्ने कुरा हो।
ओके,
अब भिआइपी पर्सन्सले पनि त्यस्तो एटिच्युड ल्याउन सक्ने देखिन्छ होइन, देखिया पनि छ, सामान्य व्यक्तिले पनि ल्याइरहेछ। यसमा कुनै लेभलै छैन त्यो
तपाईँले एउटा नाम, कुनै एउटा उदाहरण दिन सकिन्छ भिआइपी क्लेम सेटलमेन्टमा परेको रस्साकसी?
होइन। त्यस्तो साह्रो होइन, मेरो तर्फको सन्दर्भ, मेरो सन्दर्भमा चाहिँ विवाद खास क्रिएटै भएको छैन।
ओके,
म मुद्दा मामिलातिर लाग्न परेको छैन भाग्यवशले, र मैले एनी how any way एउटा भनौँ न उहाँलाई चाहिँ एउटा रियल एसेसमेन्ट अथवा रियल बेसिसलाई चाहिँ सम्झाउनको लागि मित्रता गरेर हुन्छ कि के गरेर हुन्छ कि म चाहिँ उहाँलाई चाहिँ एउटा कन्भिन्सिङ वेमा ल्याइदिन्छु कि बिमितलाई। त्यो भएपछि अब जस्तो भनौँ 20 लाखको 2 लाख आउँदा पनि मसित खुसी हुनुहुन्छ ल, भन्ने मतलब त्यो रियालिटीलाई उहाँलाई चाहिँ बोध गराइदिनु पऱ्यो नि त। जस्तो अघि मैले
जस्तो एउटा मलाई धेरै अगाडिको केस छ, तपाईँले कति याद गर्नुभएको छ, जिम्मेवार एकजना पदाधिकारी पनि हुनुहुन्थ्यो जसको स्काभेटरमा आगलागी भएको इस्यु चाहिँ थियो होइन?
हजुर
अब स्काभेटरमा पनि आगलागी हुने यो कति?
यस्तो हुन्छ, आगलागी विभिन्न किसिमबाट हुनसक्छ, नहुने चाहिँ हुँदैन होइन।
ओके
चल्दा चल्दै वायरिङ सर्ट भयो भने आगलागी हुन्छ, त्यो स्वजलनको छुट्टै किसिमको कभरेज छ, त्यसको कभर हुन्छ, तर त्यो त्यसरी नै आगलागी हो भएको हो भनेर प्रमाणित चाहिँ हुनु पर्यो, उसले चित्तबुद्ध प्रमाण दिनु।
ओके
अनि अर्को कुरा, अब रोकेर राखेको ठाउँमा अज्ञात व्यक्तिहरूद्वारा भन्ने चाहिँ धेरै आयो बिचमा। अब त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब प्रहरीको पार्ट हो नि त मेन त, अज्ञात व्यक्ति को थिए अथवा अज्ञात व्यक्तिबाटै भएको हो कि होइन त्यो त उहाँहरूले पत्ता लगाउनु पर्यो। अब हामी जाँदा त त्यहाँको घटनास्थलको स्थिति त अर्कै भइसकेको हुन्छ। अब त्यो कम्तीमा पनि क्लाइन्टले पनि 2 दिन 1 दिन पछि नै क्लेम गर्छ, अब कुन ठाउँ हो त्यो ठाउँमा पुग्नलाई हामीलाई 1-2 दिन लाग्न सक्छ होइन। त्यही भए हुनाले हामीले चाहिँ कस्तो भने कुनै पनि घटनालाई मैले अघि भने नि एपोइन्ट हुनासाथै पहिला घटनाको हामीले एनालाइसिस गरिहाल्छौँ क्या, त्यो इन्क्वायरिजको माध्यमबाट घटनाको प्रकृति बुझेर होइन, घटना कस्तो ठाउँमा भएको छ, घटनास्थलको प्रकृति के छ र घटनास्थलमा चाहिँ के के कस्तो खालको क्षति छ भन्ने आधारमा हामीले सुरुमै एउटा इन्भेस्टिगेसनको पार्ट सुरु गरिसकेका हुन्छौँ। अनि अब हाम्रो काम भने पनि त्यही त हुन्छ, जस्तो ल घटना चाहिँ इन्टेन्सनली भयो अरे, तर हाम्रो हातमा प्रुफ भएन भने त भयो भन्न मिल्दैन कानुनी हिसाबले होइन। अब यदि प्रमाणै जुटाउन सक्यो, सबैतिरबाट भयो, पुलिसले प्रहरीबाट पनि हामीलाई सहयोग भयो यो घटना इन्टेन्सनल्ली भनेर त्यही अनुसार रिपोर्ट आयो भने त हुन्छ। र प्रहरीबाट यो घटना सत्य भन्न साथै हामीले जति शङ्का गरे पनि हामीलाई गाह्रो हुँदो रहेछ कि, किनभने के अरू प्रुफ हुनु पऱ्यो कि भिडियोहरूदेखि कताबाट कुनै एउटा पाइयो भने हामीले भन्न सक्छौँ। अनि त्यही आधारमा चाहिँ उनीहरूले मुद्दा हाल्ने रहेछन् क्या। त्यही भएर अहिले चाहिँ हामीले सुरुदेखि नै प्रहरीलाई पनि हामीले अनुरोध गर्न थालेका छौँ कि सुरुमै प्रतिवेदन सम्बन्धित व्यक्तिको हातमा जानुभन्दा पहिला प्रहरीले हामीले अनुरोध गर्दा के हुँदो रहेछ भन्दा प्रहरीहरू पनि सचेत हुनुहुँदो रहेछ कि उहाँहरूले पनि अब ठिकै त होला नि भनेर नि गरिदिनु हुँदो रहेछ कतिपय अवस्थामा।
ओके
र कतिपय अवस्थामा चाहिँ प्रहरीहरूको पनि मलाई एउटा गुनासो चाहिँ के छ उहाँहरूप्रति भन्दा, कुनै ठुलो घटना घट्यो ल मान्छे मरेपछि त उहाँहरूले व्यापक रूपले इन्भेस्टिगेसन गर्नुहुन्छ, त्यो हामी मान्छौँ, कहाँबाट को हो अपराधी लगभग लगभग पत्ता लगाएरै छोड्नुहुन्छ हो। तर कुनै गाडीमा अज्ञात व्यक्तिले आगो लाग्यो, कसैले लायो भनेर क्लेम गर्यो भने ल त्यो पनि त अब एउटा ठुलो सम्पत्ति क्षति भइरहेछ नि त।
ओहो,
त्यो क्षति गराउने पनि को भनेर त्यो मान्छे मरेको इन्भेस्टिगेसन जुन तहबाट गर्नुहुन्छ नि, जुन उसबाट प्रक्रिया गहिराइबाट, त्यो गहिराइबाट गर्नु पनि हो कि होइन, त्यो चाहिँ मैले अहिले यो भन्ने मौका पाएँ होइन।
जुन गहिराइमा गए। तपाईँले भने जस्तै मलाई जस्तो
उहाँहरूले चाहिँ त्यो भौतिक क्षतिलाई चाहिँ सिरियस रूपमा लिनुहुन्न होइन।
प्रहरीहरूको एउटा एटिच्युड भनौँ न, एउटा सोच्ने संस्कार कस्तो डेभलप भएर गयो भने अब यो इन्सुरेन्स भएको छ भने इन्सुरेन्स कम्पनीले दिइहाल्छ, यो व्यक्तिको लस भइसकिहाल्यो, व्यक्तिप्रति सहानुभूति जनाउने, यो इन्सुरेन्सले दिइहाल्छ, इन्सुरेन्सलाई रिइन्सुरेन्सले दिइहाल्छ, यो चाहिँ हाम्रो पब्लिकको पैसा पर्ने होइन, पब्लिकलाई अलिकति राहत भए पनि होस् भन्ने टाइपबाट पुलिसहरू चाहिँ यो बिमितहरूप्रति अथवा जो चाहिँ यो चाहिँ क्लेम बिमाको लागि एउटा क्लेम गर्नलाई एउटा प्रोसेसको लागि एउटा रिपोर्ट माग्नुहुन्छ पुलिसको, त्यो रिपोर्ट लेख्न चाहिँ उहाँहरू चाहिँ अलिकति उदार बनेको हो कि जस्तो चाहिँ देखिन्छ।
हो होइन, त्यो सिरियसली हेर्नु पर्दाखेरि जुन मान्छे मरेको केस हो त्यो पनि एउटा ल मानौ अब कुनै गाडीमा आगो लाग्यो भने गाडी मर्यो हो नि त त्यो त होइन, आपराधिक घटना त भयो त, राष्ट्रकै सम्पत्ति सकिने होइन र भने त्यो।
ओहो,
अनि त्यो भइसकेपछि त उहाँले गहिराइमै गएर त्यसको निचोड त पत्ता लगाउनु पर्ने नै हो नि।
ओहो,
हो यो विषयमा पनि उहाँहरूलाई पनि सायद अब सुशिक्षित प्रशिक्षित गर्नुपर्ने हो कि।
ओके,
जस्तो मानौ न अब मसँग कुनै पैसा छ भने मैले च्यातेर फाल्न मिल्दैन नि होइन, त्यो मेरो मात्र होइन राष्ट्रको सम्पत्ति भनिन्छ क्यारे त्यसलाई सायद।
ओहो,
अनि त्यो पनि त आगलागी घटना पनि त राष्ट्रको सम्पत्तिमा त्यत्रो ठुलो क्षति भइरहेछ, त्यसलाई त उहाँहरूले गहिराइमा गएर निचोड पत्ता लगाउनु त कर्तव्य हुन सक्थ्यो नि त।
एक्ज्याक्टली।
धेरै जस्तो अवस्थामा उहाँहरूको पनि सहयोग भएको देखिँदैन। र अहिले चाहिँ यो हाम्रो यस्तै मिडियाहरूले भनौँ न, अब यो हाम्रो यो जुन सोसियल मिडियाहरू जस्तो टिकटक भयो, रिल्स भयो, सबैको हातमा चाहिँ नि अब सबै भिडियो खिच्ने भनौँ न एउटा साधन भएको नाताले र टिकटक सिकटक छिनको छिनमा बनाउने हिसाबले चाहिँ त्यसले हामीलाई चाहिँ सहयोग गरिरहेछ। कुनै व्यक्तिले डेट ढाँट्नेदेखि लिएर सबै केही गर्न सक्दैन। अनि प्रहरीहरू पनि अनि अलिक सचेतै हुनुभएको छ कि अहिले। भोलि एउटा ठिक छ भनेर हल्का किसिमले रिपोर्ट दिनु होला होइन, भोलि यो तरिकाले आयो भने त हामी पनि फस्छौँ नि त भनेर उहाँहरू पनि अहिले अलिकति अलर्टै हुनुहुन्छ। त्यो खुसी लागिरहेछ हामीलाई।
ओके ओके। रोचक कुरा चाहिँ तपाईँले यो यात्रा बुद्ध इयरले प्रकाशित गर्ने यो म्यागजिन यात्रा, यसमा चाहिँ तपाईँको एउटा स्टोरी आएको छ, मेरो दोस्रो घर भनेर रिसेन्टली यो होइन, जहाँ तपाईँले एकदमै धेरै महिनामा 50 पटकभन्दा बढी चाहिँ यात्रा गर्ने गरेको होइन, अनि धेरै काम जहाजमा यात्रा गर्दै गर्दा गर्ने गरेको वर्णन गरिएको छ।
हजुर, रिसेन्टली। हजुर
मैले सुरुमै पनि तपाईँलाई प्रसङ्ग उठाएँ, तपाईँ लामो समय आकाशमा उडिरहने मान्छे हो।
हजुर, यो मेरो जुन उडानको भनौँ न, म उड्ने कहानी चाहिँ 2003बाट सुरु हुन्छ। त्यो 2003 देखि चाहिँ लगभग लगभग 5-7 वर्षसम्म म अब त्यो त्यही हो इनिसियल स्टेजमा अहिले जति काम त अवश्य पनि हुँदैन थियो, एउटा इस्टाब्लिसिङ फेज भनौँ न, म परिचित हुने समय थियो भनौँ न इन्सुरेन्स कम्पनीतिर मैले काम देखाउने बेला थियो। अहिले मैले उदाहरण दिए जस्तो काम देखाउँदै पनि गइरहेको थिएँ। 2003 पछाडिको स्थितिमा चाहिँ नि बिस्तारै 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 67 68सम्म म ठिकै किसिमले फ्लाइ गरिरहेको थिएँ।
ओके
67 होइन 64सम्म चाहिँ म लगभग लगभग गरेँ। अनि त्यसपछि 64देखि चाहिँ मैले 3 वर्ष चाहिँ आफ्नो गाडीमा जस्तो भैरवा, पोखरा, दाङसम्म पनि, वीरगन्ज अत्याधिक रूपमा गाडीबाट नै ट्राभल गरेँ 3 वर्ष।
ओके
म दाङको घोराईसम्म पनि एकै दिन पुगेर पनि फर्किने मान्छे हो।
ओके।
बिहान म लगभग 3 बजे मुभ हुन्थेँ, राति 11 बजे भए पनि जस्तो मानौँ अब नारायणघाटको एउटा केस एटेन्ड गर्थेँ, बुटोलको गर्थेँ, इन रुट जे जे पर्छ अब त्यही अनुसारको इन्सुरेन्समा पनि मेरो रिपोर्टिङ हुन्थ्यो।
घर काठमाडौँ।
म अब के अरे म इन्फर्म गर्थेँ म यसरी यो रुटबाट जाँदैछु र यसरी आउँदैछु भनेर। र दाङसम्म पुगेर जुन अब दाङमा त फाइनल जुन छँदै नै छैन, दाङ एउटा टार्गेटेड त त्यहीँ भयो। त्यो बिचमा म यहाँ पुग्छु र मेरो रुट यो हो भनेपछि बिचका कामहरू पनि एटेन्ड गर्दै त्यसरी जान्थेँ र एकै दिन बेलुका घर आएको पनि मेरो धेरै रेकर्डहरू छ।
अनि भैरवा पोखरा यताउति भनेको त अब जस्तो म 3 बजे मुभ हुन्थेँ भने पोखरा जहिले म 7 बजे पुग्थेँ। म पुग्दाखेरि सम्बन्धित बिमितहरू त उठेको पनि हुनुहुन्न थियो। अनि त्यहाँ गएर फोन गऱ्यो, उठ्नुहुन्थ्यो। अनि कहिले हिजो बेलुकै आएर बस्नुभयो भन्ने कुरा आउँथ्यो। अनि होइन यस्तो यस्तो भन्दाखेरि उहाँहरू पनि सरप्राइज हुनुहुन्थ्यो। अनि समय पनि यस्तो किसिमले मिलाउँथेँ कि म्यानेज गर्थेँ, जुन त्यो मेरो आफ्नो स्पिड कति हुन्थ्यो, स्पिड अनुसारले म कुन डेस्टिनेसनमा कति बजे पुग्छु भन्ने म पहिल्यै डिक्लेयर गर्थेँ। मसँग अब त्यो लङ ट्राभलमा कोही न कोही साथी कुरा गर्ने पनि हुनुहुन्थ्यो। र त्यो समय यस्तो फिक्स हुन्थ्यो कि त्यो पनि वर्णन गर्न लायकै समय हुन्थ्यो कि जस्तो मानौ म गोदावरीबाट निस्किन्थेँ त्यो बेलामा बडीखेलबाटै, बिहानको 3 बजे मेरो एकदम करेक्ट टाइम हुन्थ्यो निस्किने। अनि 45 मिनटमा म 9 बजे पुग्थेँ। अनि 4:30 बजे गजुरी, 5:15 बजे मुगलिन, 6 बजे नारघाट। 100% यही हुन्थ्यो बिहान हिँडेपछि, कि त्यो बेला ट्राफिकिङ पनि अलिक कमै थियो नि त। अनि त्यसपछि गएर आफै आफै हो।
आफै ड्राइभ आफै।
अनि त्यसपछि गएर अब उता बुटोल जानु पऱ्यो भने 1.5 घन्टा, वीरगन्ज जानु पऱ्यो भने 1.5 घन्टा 0.75 घन्टा त्यही नै हुन्थ्यो। अनि कुनै क्लाइन्टलाई मैले के भन्थेँ भन्दा म यति बजे आइपुग्छु है भन्थेँ। जस्तो एउटा इन्ट्रेस्टिङ कहानी छ, यो दलदले भन्ने ठाउँ छ नि हाम्रो, यो कावसती पुग्नुभन्दा अलिकति अगाडि सरलाई थाहा होला।
थाहा छ।
दलदलेमा त्यो के ट्र्याक्टरको एक्सिडेन्ट थियो सायद होइन, उहाँहरूको घरमा ल्याएर राख्नु भएको थियो त्यो टुक्रा टाक्री टोटल लस थियो सायद। अनि मैले उहाँलाई चाहिँ बिहानको 8:30 बजेको समय दिएँ क्या काठमाडौँबाट।
ओके।
8:30 होइन 6:30 बजेको समय दिएँ, 6:30 बजेको समय दिएँ। अनि बिहानको हाम्रो मुभमेन्ट त त्यही एज पर सेड्युलै हुन्छ होइन। अनि उहाँले चाहिँ नि ठ्याक्क अब फोन गर्नलाई फोन हातमा उठाउनु भयो कि 8:30 बज्यो नि, के अरे 6:30 बज्यो नि त, उहाँको अगाडि म पुगिरहेँ।
6:30 बजे। ए ओके।
उहाँलाई यति अचम्म लाग्यो कि त्यो कुरा पछिसम्म पनि वर्णन गरेन त कि भनेर लगभग लगभग मिल्थ्यो। जस्तो अब साथीहरू जो हुनुहुन्थ्यो मसँग जाने होइन, उहाँहरूलाई म भेरिफिकेसनको लागि सोध्नुहोस् भन्थेँ कि गाडीमा, अनि घडी हेरेर चाहिँ हेर्नु बाहिर भन्थेँ। जस्तो उहाँले चाहिँ 3 बजेर 45 मिनटमा बाहिर हेर्दा 9 बजी देख्नुहुन्थ्यो, अनि फेरि सुत्नुहुन्थ्यो। अनि 4 बजेर 30 मिनट हुन्थ्यो, अनि हेर्नुहुन्थ्यो गजुरी देख्नुहुन्थ्यो।
तपाईँको गाडीमा साथी चाहिँ को हुनुहुन्थ्यो?
साथी भनेको अब सुरुवाती अवस्थामा अङ्कल हुनुहुन्थ्यो होइन, अङ्कललाई रिक्वेस्ट गर्थेँ, उहाँले देश सुरुवाती अवस्थामा धेरै सहयोगै गर्नुभयो। अब एक्लै हुनुभन्दा त कोही न कोही हुँदा त एउटा सपोर्ट हुन्छ नि त गाडीमा। हाम्रो बलराम काका, बलराम केसी उहाँ हुनुहुन्थ्यो।
ओके।
अब उहाँको पनि जे होस् अब धेरै साथ दिनुभयो निकै समयसम्म, म बडीखेल बसुन्जेललाई भनौँ। अनि 68सम्म त्यसरी यो गरेँ। अनि त्यसरी हिँड्ने क्रममा पनि अर्को एउटा के छ कारण भन्दाखेरि फ्युल क्राइसिस थियो नि 64-65मा अत्याधिक। मैले एउटा सेकेन्ड ह्यान्ड गाडी ल्याएको थिएँ इन्डिका। अनि बाहिर गइसकेपछि चाहिँ नि चिनेको हो नि होइन, हालिदिएर राख भने पनि हालिदिएर राख्ने कि डिजेल सिजेल, अब डिजेलले चल्थ्यो थियो। अनि काठमाडौँमा यस्तै त हो नि, टाइमै नहुने, यति लामो लामो लाइन हुन्थ्यो नि त्यो बेलामा। त्यही कारणले नि गाडी लिएर हिँड्ने बानी भइदियो कि। अनि ल म आउँदैछु भन्यो, अनि उहाँहरूले चाहिँ नि अब आएको बेला पारेर हालेर राख्नुहुन्थ्यो, अनि कति पर्छ दियो हिँड्यो, किनभने अब हामीले त चिनेको क्लाइन्टहरू हुनुहुन्थ्यो नि त उहाँहरू। अनि त्यो हिसाबले पनि मैले गाडी लिएर हिँड्ने बानी। अनि आउँदाखेरि अर्को एक दुई जर्किन पनि लिएर आयो, घरमा राख्यो। अनि अरू सबै लाइनमा बसेको हुन्थ्यो, आफू अब भनौँ न अब आत्मनिर्भर जस्तो भएर अनि काठमाडौँको केसहरू यताउति गर्न पाउने। अनि त्यो हिसाबले म 68सम्म हिँडेँ। अनि 68देखि यता चाहिँ मेरो अत्याधिक रूपमा फ्लाइङ भइरहेछ। र त्यो बेलामा मलाई लाग्छ 68सम्म मेरो माइलेज 2 लाख पनि थिएन होला मलाई लाग्छ। त्यो अवधिदेखि अहिलेसम्मको स्थितिमा अब त्यहाँ लेखिएकै छ 11 लाख।
11 लाख mileage point.
हजुर, अब
11 लाख माइलेज पोइन्ट भनेको के हो यो?
यो माइलेज पोइन्ट भनेको चाहिँ कस्तो हुन्छ भने जस्तो अब म कुनै डेस्टिनेसन, म पहिलो कुरा चाहिँ यस्तो, म यहाँबाट सुरु गर्छु।
प्लिज।
उहाँहरूको पहिलो कुरा मेम्बर बन्नु पर्यो।
ओके, बुद्ध एयरको।
बुद्ध एयरको रोयल क्लब भन्ने त्यहाँ निकाय जुन डिपार्टमेन्ट छ, त्यो डिपार्टमेन्ट अन्तर्गत हामी चाहिँ पहिला कुरा मेम्बर बन्नु पर्यो। अनि सुरुमा चाहिँ गोल्ड मेम्बर भन्ने हुन्छ इनिसियल स्टेजमा। अनि गोल्ड मेम्बर पछि अब हामी उड्दै जान्छौँ, अब पोइन्टहरू आउँछ। पोइन्ट आउने प्रक्रिया भने चाहिँ जस्तो अब अहिले भैरवा गइयो भने मानौँ 253 पोइन्ट आउँछ, आउँदाखेरि अर्को 253 भनेपछि मैले भैरवाको राउन्ड ट्रिप गर्दाखेरि भनौँ न अब 500 पोइन्ट जस्तो मेरो आयो।
त्यो भनेको 500 माइल्स यात्रा गरेपछि।
माइल्स होइन त्यो भनौँ न प्रिडिटरमाइन्ड भनौँ न तोकिएको पोइन्ट हो त्यो, माइल होइन त्यो।
ओके ओके।
त्यो माइल त इम्पोसिबल हुन्छ नि, 11 लाख माइल भने त यो यो ब्रह्माण्डै घुम्नु पाउँछ होला, त्यो होइन होइन। यो पोइन्ट भने चाहिँ, यो माइलेज भने चाहिँ कस्तो हुन्छ, जस्तो मैले अघि भने नि, भैरवा जाँदा तोकिएको 253, सिमरा जाँदाखेरि तोकिया छ अब 100 समथिङ तोकिया होला, पोखरा जाँदा 190, नेपालगञ्ज जाँदा 450। यो चाहिँ डेस्टिनेसन अनुसारको पोइन्ट भयो होइन। अनि अब म अब विभिन्न डेस्टिनेसनमा उडेँ भने अब म उडेपछि यो पोइन्ट मेरोमा प्लस भएर जाने हो। जस्तो म अब आज पोखरा गएर आएँ भनेपछि 190 इन्टु 2 भयो मेरो। हो, यसै गरी गरी गरिकन 11 लाख पुग्यो सर एनालाइसिस गर्नु अब होइन। अब नम्बर अफ फ्लाइङ भनेको चाहिँ बुद्धमा मात्रै लगभग 3600 टाइम्स भयो। अब अन्त पहाडी सेक्टरमा त बुद्धको कुरा भएन होइन। अब भनौँ न सीता एयरदेखि यति के अरे हाम्रो तारा एयर भयो, त्यसपछि गएर समिट स्पेसल्ली। अब धेरै जस्तो ठाउँमा चाहिँ म समिटमै जान्छु, किनभने अलिकति जहाज नयाँ पनि छ उहाँहरूको। अब उहाँहरूको जहाज नयाँ भन्दामै फेरि म अब एभिएसनको त नलेज भएको मान्छे, त्यो भन्न त मिल्दैन। कुनै पनि जहाज भनेको वेल अपरेटिङ कन्डिसनमै हुन्छ, अपडेटेडै हुन्छ, पुरानो भन्ने खास हुँदैन। कुनै पनि चिज त्यसमा रिपेयर भन्दा नि रिप्लेसै हुने गरी हुन्छ भन्ने अब मैले पनि सुनेको कुरा हो र अलिअलि भोगेको देखेको पनि छु।
ओहो।
किन यो कम्तीमा पनि मेरो एभिएसन सेक्टरमा 22-23 वर्ष भइसक्यो। एभिएसन सेक्टर नभनौँ है त, म उड्न थालेको, मेरो सेक्टर त अब त्यो होइन होइन।
होइन, ओहो।
तर पनि मलाई कता कता म त्यो सेक्टरको पनि हो कि भन्ने महसुस हुन्छ। त्यो हिसाबले चाहिँ नि अब 2003देखि अहिलेसम्मको मेरो एग्रिगेट टोटल भनेको 11 लाख्स एराउन्ड।
होइन।
र अब कम्पिटेटरको पनि कुरा होला नि त फेरि। जस्तो मेरो 11 छ भने त त्यहाँ मभन्दा पछि त फलोवरहरू त अवश्य पनि हुन्छन्।
ओके, भनेपछि तपाईँ सबभन्दा बढी पोइन्ट पाउने बुद्ध एयरको यात्रु हो?
जस्तो अब मेरो 11 लाख होइन, अब सेकेन्ड पनि फर्स्ट भएपछि सेकेन्ड त भइहाल्छ नि, कि एकजना मात्रै हुनु पऱ्यो, फर्स्ट पनि सेकेन्ड पनि लास्ट पनि होइन।
सेकेन्ड भइहाल्छ। त्यहाँ त म्याम वर्षमा 9 लाख यात्रा गर्छन् भनेर वीरेन्द्रले
त्यहाँ त बुद्ध एयरको अहिले मलाई लाग्छ 2.5 लाख 3 लाख मेम्बर भइसकेका छन् कि रोयलमा।
रोयलमा, रोयल।
तीमध्येमा अब मेरो यो भयो, सेकेन्डको मलाई लाग्छ 4,30,000-32,000 हो।
बाबा।
अनि त्यसपछि थर्ड भनेको 3,35,000। अनि हामी फर्स्ट सेकेन्ड थर्ड पछाडि अरूको 2 लाख पनि छैन। अनि 1 लाखदेखि 2 लाखको बिचमा चाहिँ 30-40 जना जति हुनुहुन्छ।
ओके।
त्यो पनि कसरी हुनुभएको भनेदेखि नि, जस्तो पहिला कुनै पनि किसिमको त्यो फेयर भने भाडा फेयरको कम्पिटिसन पनि थिएन, एउटै फेयर हुन्थ्यो, टिकटै पाउन मुस्किल हुन्थ्यो, अनि उहाँले टिकट काट्नुहुन्थ्यो। अनि त्यो फुल फेयरको त्यो फेयरमा चाहिँ पुरै माइलेज आउँथ्यो नि त उहाँहरूलाई। अब अहिलेको अवस्था कस्तो छ भने अब एयरलाइन्सहरूको कम्पिटिसन जस्तै छ, फेयरको पनि कम्पिटिसन छ, सस्तो महँगो भनेर मिश्रित फेयरहरू आउँछ नि। अनि तीमध्येमा सबभन्दा महँगो फेयरको चाहिँ माइलेज पुरा आउँछ, अहिले मैले भनेको जति नै आयो। अनि जस्तो दोस्रो श्रेणीको भनेको जस्तो अल्फा याङ्की भन्छ बुद्धले चाहिँ के फुल फेयरलाई वाइ लेखेको हुन्छ बोर्डिङमा। अनि त्यसपछिको चाहिँ अल्फा भन्ने हुन्छ, ए लेखेको हुन्छ, त्यो बी लेखेको हुन्छ, क्रमशः घट्दै जान्छ त्यसमा। अनि वाइमा सबभन्दा बढी आयो फुल फेयरमा माइलेज पुरै आयो भनौँ न। अनि एमा कति पर्सेन्ट कम भनेर तोकिएको छ त अझै कम। अनि डिईमा चाहिँ एउटा पनि आउँदैन मलाई लाग्छ।
ओके ओके।
हो त्यो हिसाबले अबको अवस्था कस्तो छ भने सर, मैले भविष्यको आकलन गरेँ।
भनेपछि तपाईँको यो पोइन्ट बढ्नु, माइलेज पोइन्ट बढ्नुमा चाहिँ तपाईँको फुल फेयर।
अनि अहिलेको फुल फेयरै हुन्छ हाम्रो। किन हुन्छ भन्दाखेरि हाम्रो कामै यस्तो किसिमको अर्जेन्ट काम हो कि कुनै पनि बेला टिकट काट्नुपर्ने हुन्छ, कुनै बेला उड्नुपर्ने हुन्छ होइन। र कुनै पनि बेला त्यो फ्लाइट सार्न पनि पर्ने हुनसक्छ, क्यान्सल पनि गर्नुपर्ने हुन्छ।
ओके।
सस्तो फेयरमा हामीले क्यान्सल पनि गर्न सक्दैनौँ, सरलाई थाहा नै होला कुरा, सार्न पनि सक्दैनौँ, त्यो हाम्रो लागि उपयुक्त हुँदै हुँदैन।
ए
त्यही भएर प्रायः सबै सर्वेहरूले चाहिँ नि एउटा ट्रान्सफरेबल भनौँ न, क्यान्सलेबल त्यो उसमा जानै पर्छ। र अनि तुरुन्तै काट्दा सस्तो फेयर पनि आउँदैन नि।
ओहो।
जस्तो म अहिले यति बेलासम्म यहाँ छु, मलाई भोलि झापा जानुपर्ने जस्तो छ होइन, अथवा धनगढी जान्छु, त्यहाँ टिकट सस्तो खोजेर त मैले पाउँदिनँ, म जानै पर्छ।
पाउँदैन।
त्यो हिसाबले हो हाम्रो चाहिँ होइन। अब अनि फुल फेयरमा मात्रै त्यो आयो, लो फेयरमा एउटा पनि आउँदैन होइन।
तपाईँले एभिएसनमा मात्रै कति पैसा खर्च गर्नुभयो?
कति पैसा भन्दा पनि अब यो सबै हाम्रो बिमकहरूको सपोर्ट भन्नुपर्छ है। फेरि मैले
होइन, तपाईँ बिमकहरूको सपोर्ट अर्को त्यो यो पैसा कसको भनेर त तपाईँको हातबाट कति खर्च भयो होला?
मेरो प्रोफेसन वाइज चाहिँ मैले मेरो थ्रुबाट जान्छ नि त जान त। अब मेरो अहिले भन्नुपर्दाखेरि around 5 lakhs per month means अब हाफ करोड जति पर इयर त्यो हुन आउँछ।
50 लाखभन्दा माथि।
त्यस्तै होला मेरो 4.5-5 यस्तोको त अब भएकै कुरालाई के भएर होइन, त्यो हिसाबले चाहिँ नि मेरो गहिरा देखिन्छ अहिलेको सन्दर्भमा चाहिँ।
तपाईँले 68देखि आजसम्म 82सम्म भन्दाखेरि लगभग 14 वर्ष, 14 वर्षमा वर्षको 50 लाख गएको थियो भने त 7 करोड त तपाईँले टेन्टेटिभ 6-7 करोड भनौँ न, होइन, 6-7 करोड त तपाईँले हवाई भाडा नै तिर्नुभयो।
त्यो त्यो त हुनसक्छ। हजुर, अब यसको श्रेय चाहिँ म इन्सुरेन्स कम्पनीहरूलाई दिन्छु। उहाँहरूको जुन साथ सपोर्ट नभएको भए हुँदैन थियो। जुन पोजिसनमा बुद्ध एयरमा छु म, प्यासेन्जर पोजिसन, त्यसको सम्पूर्ण श्रेय भनेकै उहाँहरूप्रति जान्छ र अनि उहाँहरूले दिएको जिम्मेवारीलाई चाहिँ मैले एउटा सही ढङ्गले पुरा गरेँ।
यहाँ डिस्क्राइब भएको छ दिनमा 6 पटकसम्म तपाईँ उड्ने ओर्लिने गर्नुभएको छ।
त्यो पनि जान्छ। त्यो 3टा डेस्टिनेसनमा गएको छु, 3टा काम थियो। त्यसलाई चाहिँ मैले आफूले चाहिँ नि एउटा वेल म्यानेज गरेर भनौँ न, त्यो समय कसरी म्यानेज भयो होला भन्ने हुन्छ। त्यो त अब त्यहाँ एयरपोर्टमा अब दोस्रो घरै जस्तो भनिसकेपछि अब उहाँहरूले चाहिँ नि हर अर्जेन्ट पक्षलाई उहाँहरूले मलाई सहयोग गर्नुहुन्छ होइन। जस्तो अब टिकट अलरेडी इस्यु हुन्छ, जस्तो म जान्छु मात्र भन्छु, उहाँहरूले अब हुनसक्छ आफैले पनि इस्यु गरिदिनुहुन्छ, म पछि पेमेन्ट गर्छु, टिकट इस्यु नभए हिँड्न पाइएन नि त। अनि बोर्डिङ पनि उसमा पार्किङमै ल्याइदिनुहुन्छ। त्यो हिसाबले चाहिँ टाइम म्यानेज भएर मैले 6वटा फ्लाइट चाहिँ विगत 5-7 वर्ष अगाडि गरेको छु। सुरुमा म सिमरा, अनि त्यसपछि गएर हेटौँडा पुग्नुपर्ने थियो, हेटौँडा गएँ, फर्केँ सिमरा एयरपोर्ट, काठमाडौँ आएँ, 2टा फ्लाइट भयो होइन।
तपाईँलाई
त्यसपछि मेरो कोहलपुर जाने कार्यक्रम थियो। अब त्यसपछि कोहलपुरको लागि प्लानिङ गरिहालेँ। अनि त्यो प्लानिङ अनुसारले कति कोहलपुर नेपालगञ्ज गएँ भनौँ न, 11 बजी कि कति बजी नेपालगञ्जको थियो, गएँ। कोहलपुर पुगेर अझ त्यसपछि चाहिँ ग्याप पनि थियो। अझ कोहलपुरबाट फर्किहाले भए त मेरो 7वटा पनि फ्लाइट हुन्थ्यो, अर्को दिन जाने 8वटा पनि हुन्थ्यो होइन। 2 घन्टा ग्यापिङ थियो। काम सकेर आएर एयरपोर्ट बसेर त्यहाँबाट काठमाडौँ आएँ। अनि काठमाडौँ आउँदाखेरि यसो स्ट्याटस हेरेँ मैले, भद्रपुरको फ्लाइट चाहिँ अलिकति डिले भइरहेको छ, न त उठ्थ्यो होला त्यो, सायद अलिक गाह्रै हुन्थ्यो।
ओके।
अनि त्यसपछि इन्फर्मेसन फ्लो भइहाल्यो मेरो तर्फबाट त्यहाँ होइन स्टाफहरूलाई। अनि उहाँहरूले तुरुन्तै मलाई चाहिँ यताबाट जहाजहरू ओर्लिनु नपाइकन बोर्डिङ पठाइदिनु भयो।
ओके।
गएँ भद्रपुर। अनि भद्रपुर गएर त्यहाँको बिर्ता मोडको काम थियो, सकेँ। अनि फेरि स्ट्याटस हेरेको 7:45सम्ममा अर्को लास्ट फ्लाइट थिएछ, त्यसलाई पनि एटेन्ड गर्ने 6वटा फ्लाइट भयो।
ओके।
यो चाहिँ अलिकति रिमार्केबलै भयो। बुद्धले योभन्दा पहिला उहाँहरूको 25औँ रजत महोत्सव मनाउनु भएको थियो नि त, त्यसमा चाहिँ एउटा सम्मानपत्र जस्तो दिनुभएको थियो, त्यसमा पनि यो कुरा उल्लेख छ।
ओके। ओके।
विशेष यात्रु भनेर घोषणा गर्नुभएको छ।
भने विशेष यात्रु तपाईँलाई विशेष सुविधा पनि होलान्, के छन् सुविधाहरू चाहिँ बुद्ध एयरले तपाईँलाई दिएको?
विशेष सुविधा होइन, विशेष सुविधा भनेको उही उड्न पाएको छु। अब अरू भनेको त अब उहाँहरूलाई सोध्नुपर्ने हुन्छ के के दिनुभएको छ।
होला नि त, आज ललित आउँदै भनेर ब्याग लिन ओरै आउने, काउन्टर के अरे बस के अरे पार्किङमै चाहिँ बोर्डिङ पास पुर्याइदिने होइन, लगेज चाहिँ उता लगेर हालिदिने, प्लेन
होइन अनि त्यस्तो हामीलाई गर्नु नि पर्दैन, त्यो गरिँदैन, त्यस्तो भएको छैन, त्यस्तो केही पनि खासै एटेन्सन चाहिँ
त्यस्तो भएको छैन। जस्तो तपाईँ जस्तो यति धेरै उड्ने, यति धेरै चाहिँ यात्रा गर्ने यात्रु भएको कारणले तपाईँ जस्तो कहिलेकाहीँ अब तपाईँ यति धेरै यात्रा गर्दै गर्दा कहिले टाइममा नपुग्ने कुरा हुनसक्छ होइन, त्यस्तो बेलामा तपाईँलाई जस्तो कहिलेकाहीँ प्लेनले पनि वेट गर्ने, खास यात्रुलाई वेट गर्ने गरेको पनि हामी बेला बेलामा समाचार सुन्छौँ, पढ्छौँ।
हजुर त्यस्तो हुन्छ। अब मेरो
तपाईँको त्यस्तो मेमोरी छ, म चाहिँ यति ढिला हुँदै गर्दा पनि जहाजले मलाई मेरो लागि भनेर कुर दिएको थियो र मैले एउटा चाहेको काम सम्पन्न गर्न सकेको थिएँ अथवा चाहेको यात्रा सम्पन्न गरेको थिएँ, त्यस्तो मेमोरी छ?
हजुर हजुर त्यो मेमोरीहरू मसँग प्रशस्तै छन् होइन।
ओके।
जस्तो काठमाडौँको सन्दर्भमा त म एकदम टाइमली घरबाट निस्किन्छु, बरु 1 घन्टा पहिला पुग्छु। र मैले चाहिँ अब आफ्नो एउटा नेक्स्ट अफिस जस्तो फिल गरेको हुनाले अब त्यहाँ सबैजनाहरूसित मेरो पिआर राम्रो छ, अब केही छोडेर भनौँ न। अनि अब जाने, गफ गर्ने, कफी गफ गर्ने, बस्ने, त्यो हिसाबले चाहिँ यताबाट जाँदा मलाई कहिले पनि त्यस्तो पर्दैन। अब पहिल्यै पुगिसकेपछि त्यो सकिहाल्यो होइन। कहिलेकाहीँ चाहिँ अब कार्यक्षेत्रबाट फर्किने क्रममा जान जान त अब म यत्रो अब एभिएसनमा त्यत्रो गरे मान्छे होइन, त्यत्रो अनुभव भएको मान्छे, अब रुल्स रेगुलेसन थाहा भएको मान्छेले जान जान त कुनै हेल्प नि गर्दैन नि त। तर कहिलेकाहीँ चाहिँ नि अलिकति क्रिटिकल जस्तो सिचुएसन पर्छ, मात्र 10 मिनट 15 मिनटको डिफ्रेन्सले गर्दाखेरि चाहिँ अब भोलिसम्म कुर्नुपर्ने, अब त्यस्तै किसिमको सिजन छ भने फेरि भोलिको ठेगान पनि नहुने, त्यो अवस्थामा चाहिँ रिक्वेस्ट गर्छु। अनि उहाँहरूले चाहिँ नि अब त्यसलाई सम्भव भएसम्म सहयोग गर्नुभएको छ।
ओके।
जस्तो अब म आफू पनि बुझ्ने भएको हुनाले म के गर्छु भन्दा अब धेरै कुराउने ओर्ने अब हुनै नसक्ने कुरालाई म उहाँहरूलाई भन्दै भन्दिनँ, त्यो आफ्नो स्ट्याटस गिराउने काम पनि हुन्छ नि त फेरि होइन।
ओके। ओहो।
उहाँहरूलाई त प्रेसर पर्छ पर्छ। अब एज अ टप फ्लायर होइन, अब उहाँहरूले चाहिँ नि अब भनेको नमान्ने नि के गर्नु, मानौँ भने पनि के गर्नु भन्ने स्थिति चाहिँ म पार्दिनँ। 10-15 मिनट चाहिँ नि अब उहाँहरूलाई भनौँ न, अब म प्लेनमा बोर्डिङ गराएर प्यासेन्जरहरू चढाएर कुर्ने पनि होइन फेरि। उहाँहरूको सहयोग भनेको चाहिँ अप्रत्यक्ष किसिमबाट हुन्छ कि त्यो बेलामा। जस्तो बोर्डिङ गर्ने क्रममा नै जस्तो अब म कहाँ आइपुगेँ, मेरो लोकेसनको उहाँले रिपोर्ट लिनुहुन्छ होइन, अब म यहाँ आइपुगेँ, म यति मिनटमा आउँछु भनेपछि अनि बोर्डिङ सुरु गर्नुहुन्छ। तब त्यो प्यासेन्जरहरूलाई पनि फिल हुँदैन नि त।
ओके।
न त प्यासेन्जरलाई फिल गर्ने गरी गर्दाखेरि त अब अहिले राष्ट्रपति आउँदा त बवाल हुन्छ, त्यो त हुँदै भएन।
ओहो। त्यही त।
अप्रत्यक्ष सहयोग हुन्छ हुन्छ, किनभने अब आफ्नै भए जस्तै भइसकेपछि त के गर्ने, अरू उपाय छैन नि। तर म त्यस्तो गर्दिनँ, बरु बसिदिन्छु होइन। नभ्याउने भइसकेपछि उहाँहरूलाई अन्नेसेसरी प्रेसर गराएर भोलि अब हाम्रो यो टप फ्लायर भएर पनि उहाँले चाहिँ अलिक मूर्ख काम गर्नुभयो, हामीलाई अप्ठ्यारो पार्नुभयो। र कतिपय अवस्थामा त के हुन्छ भने केही समय कुराउने क्रममा जस्तो जाडो महिनामा त वेदर क्लोज भइदिन्छ, जस्तो मैले कुराएँ मेरै कारणले वेदर क्लोज भएर फ्लाइटै क्यान्सल भयो भने त त्यो त ठुलो अब्जस हुन्छ नि त।
त्यस्तो त भएको छैन।
छैन, म त्यो अवस्थामा त भन्दिनँ, 15 मिनट पनि भन्दिनँ।
ए।
मलाई चाहिँ किनभने आफ्नो कारणले गर्दा अरूले नराम्रो महसुस गर्ने भन्ने मलाई कहिले पनि भएन, म त्यो गराउन चाहदिनँ।
ओके।
अब मेरो मुभमेन्ट भनेको जहिले पनि फास्टै हुन्छ होइन। अलमोस्ट प्लेसेसमा म अब भ्याउँदै नभ्याउने ठाउँ बाहेक म नाइट स्टपै गर्दिनँ। अब नर्मल्ली मेरो यो 6वटा भयो होइन, अहिले नर्मल्ली 3टा 4वटा त महिनामा त कति दिन त भइ नै रहेको हुन्छ फेरि।
ए।
अब हिजो मात्रै 3टा भयो,
आज बिहान पनि म तपाईँसँग बिहान गफ गर्दै गर्दा तपाईँ एयरपोर्टमा हुनुहुन्थ्यो, तपाईँ पोखरा जाँदै हुनुहुन्थ्यो, फेरि पोखराबाट काठमाडौँ आएर हामी चाहिँ यहाँ 2 बजे आइसकेका थियौँ, यहाँ 2:15 चाहिँ आइसकेका थियौँ र आजको कुराकानी भइरहेको छ।
एयरपोर्टमै थिएँ। हजुर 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 हजुर
यति धेरै फ्लाइट हुँदै गर्दा, यात्रा गर्दै गर्दा स्वाभाविक रूपमा अब प्लेनमा जाने भने चाँडो त हुन्छ भन्छौँ हामी, तर कतिपय सन्दर्भमा चाहिँ फ्लाइट डिले हुने कुराहरू हुन्छ, विभिन्न किसिमबाट एयरपोर्टमा वेटिङ टाइममा धेरै समय बितेको हुन्छ।
हजुर हुन्छ।
अब प्लेनमा पनि त हिँड्दा हिँड्दै अब तपाईँ थुप्रै समय प्लेनमा हिँड्नु भएको कारणले आफ्नो वर्किङ सेड्युललाई कसरी म्यानेज गर्नुहुन्छ?
मेरो वर्किङ सेड्युल जस्तो अब म प्रायः जसो अब बिहानदेखि सुरु गरौँ। म प्रायः जसो सधैँ एयरपोर्टै जानुपर्ने हिसाबले, प्लस म अब घरमा अफिसमा बसेँ भने पनि त अब कति पेन्डिङ कामहरू भइ नै हाल्छ होइन। बिहान मेरो नित्य सेड्युल भनेको 4 बजेको उठाइ हो। 4 बजे उठिसकेपछि आफ्नो नित्य कामहरू सकिसकेपछि होइन, अनि अब एयरपोर्ट जानु छ भने एयरपोर्टको लागि तयारी हुने। त्यो बेलामा बिहान केही काम गर्ने भने त अरू त भएन नि त। अनि एयरपोर्ट जान्छु। अब एयरपोर्ट गइसकेपछि अब त्यही हो, अब सरले बिहान जुन श्री एयरको त्यो एउटा स्पेसल प्यासेन्जरको लागि ब्याकग्राउन्डमा मैले सरलाई भने पनि थिएँ कि अब अलिकति रेस्टिङ प्लेस अथवा अलिकति केही गर्न।
ब्याकग्राउन्डको मैले तपाईँलाई भनेको थिएँ, तपाईँ बुद्ध एयरमा यात्रा गर्छु भन्नुहुन्छ तर श्री एयरलाइन्सको अगाडि बसिरहनु भएको छ भनेर सोधेको थिएँ।
हजुर हजुर हजुर, त्यही त मैले सरलाई भनेको थिएँ नि त, अब लगभग अनएटेन्डेड हो, अब आफ्नै तालले बसिरहेको थिएँ, आफ्नै तालले कफी खाइरहेको थिएँ होइन। तर त्यो एउटा चाहिँ नि अलिकति मलाई पनि अचम्म चाहिँ के लाग्छ भन्दा कुनै पनि इन्स्टिट्युसन बिजनेस अर्गनाइजेसनको एउटा अब कस्टमरै मात्र हुँदा पनि भ्यालु भइहाल्छ, केही न केही कन्ट्रिब्युसन गरेपछि कस्टमर हुने हो, न त कस्टमर हुँदैन नि त। अनि कस्टमर मध्ये पनि त अब कसैले अलि बढी, कसैले अझ बढी, कसैले झन् बढी, कसैले सबभन्दा बढी गरेर आउन सक्छ। अनि ल कस्टमरै मात्रलाई ठिकै उ गरे पनि त अलि बढी, झन् बढी, अझै बढी, सबभन्दा बढी गर्नेहरूको विषयमा त उहाँहरूको कर्पोरेट केही हुनुपर्थ्यो भन्ने कुरा मात्रै हो। र अन्य सुविधाहरू भन्ने कुरा त मैले पाएको छु, मैले एउटै गरिनँ यस्तो भन्ने चाहिँ होइन कि उहाँहरूको चाहिँ एउटा एयरपोर्टमा जुन जाँदाखेरिको अवस्थामा चाहिँ अलि अनएटेन्डेड जस्तो चाहिँ मलाई अलिक दुःख लाग्ने कुरा हो। र उयो सरले अहिले क्वेसन निकाल्नु भएको जस्तै यदि त्यस्तो कुनै एउटा बस्ने सामान्य ठाउँ भए पनि कहिले डिले हुन्छ, कहिले क्यान्सलै हुन्छ, कहिले चाहिँ नि अब भनौँ न विविध कारणले चाहिँ समय बिताउनु पर्दाखेरि आफ्नो कामहरूलाई पनि अगाडि बढाउन सकिन्थ्यो होइन, त्यो किसिमको हो। अब त्यो चाहिँ अब उहाँले गर्न खोज्दै हुनुहुन्छ होला कि।
तपाईँले एउटा मसँगको कन्भर्सेसनमा एकचोटि अलिकति सेयरिङ पनि गर्नुभएको थियो, म हमेसा मेरो साइडमा सिट पनि खाली हुन्छ।
यस्तो म अहिले भनिहालेँ, मैले बुझिसकेँ क्वेसन, सरको आशय बुझेँ होइन।
ओके ओके
मेरो सिटको मलाई सिट खाली गराउने भन्ने चाहिँ त्यो होइन होइन।
ओके।
प्यासेन्जर भए पनि खाली हुने पनि होइन, म पनि एउटा अब प्यासेन्जरै हुँ होइन, मैले पनि एउटै टिकट लिन्छु है।
होइन। ओहो। ओहो।
अब त्यो चाहिँ कस्तो भने मैले जुन प्रिभिलेज मेरो जुन बुद्ध एयरसँग अथवा बुद्ध एयरको स्टाफहरूसँगको एउटा पिआरको हिसाबले पाउने प्रिभिलेज जस्तो हो। जस्तो प्यासेन्जर एकजना मात्रै कम हुँदाखेरिको अवस्थाको कुरा हो यो। प्यासेन्जर फुल छन् भने त सम्भव भएन, अनि एकजना मात्रै कम भइसकेपछि कमसेकम मेरोमा नराख्नु भन्दाखेरि अब म यत्रो परिचित मान्छेलाई उहाँले सहयोग गर्नुहुन्छ र त्यसरी चाहिँ नि म एक्लै बस्दाखेरि चाहिँ मेरो काम अझ सजिलो।
सम्भव भएन।
र अहिले मैले यो कुरा सुरु गरेकै छैन कि अब जहाज चढिसकेपछिको स्थिति भनौँ न, जति बेर वेटिङ भयो नि जे गरे नि अब त्यहाँ त कुनै सुविधा छैन, त्यतिकै बस्ने हो होइन, अब कफी खाने, गफ गर्ने, यताउति डुल्ने, बस्ने मात्रै भयो। अनि बोर्डिङ भएर जब म जहाज चढ्छु त्यो सेक्टर अनुसार सिमरा छ अथवा अब यो भनौँ अब एकदम सर्ट सेक्टर छ भने त खासै ऊ कम्प्युटर निकालेर बन्द गर्न, खोलेर बन्द गर्ने मात्रै हुनसक्छ, समय छोटो हुन्छ नि त। तर पनि अब जस्तो अहिले त अत्याधिक होल्ड हुन्छ नि काठमाडौँ एयरपोर्टमा, स्ट्यान्ड बाई हुन्छ, उड्नको लागि नि 1 घन्टा कुर्नुपर्छ के गर्नु।
ओहो।
अनि म त्यो भएर जति सर्ट सेक्टर भयो भने कम्प्युटर चाहिँ खोलिहाल्ने। अनि के धारणा आउँछ भन्दाखेरि अब यो समयलाई मैले जति सक्दो सदुपयोग गर्नुपर्छ भन्ने आउने कि मनमा। बरु अरू बेला घरमा बस्दाखेरि केही गर्ने मन नलाग्ने कुनै बेला। जहाजको चाहिँ त्यस्तो एउटा चाहिँ नि विगत मलाई लाग्छ 10 वर्षदेखि नै यो हेबिट भइसक्यो। अनि सुरु गरेपछि नि फेरि यस्तो फ्लोलेस सुरु हुँदो रहेछ कि काम सकिँदै जाने। अनि अब त्यो उडुन्जेलसम्ममै लगभग लगभग अब मैले 25% काम सकिसकेको हुन्छु। अनि टेकअफ हुँदाखेरि खोल्न पाइँदैन, यसो एकछिन बन्द गर्छु, नियम पनि पालना गर्नु पऱ्यो नि त। फेरि मैले यो भन्दै गर्दाखेरि अब अरूलाई चाहिँ खोल्न नपाइने, बन्द गर्नु भन्ने, ए उसले त खोल्दो रहेछ भन्ने कुरा होला, एकछिन बन्द गर्छु। अनि टेकअफ भएको भनौँ न अब सर्टेन 1-2 मिनटपछि अनि फेरि खोलेर अनि कन्टिन्यू गर्छु। र लङ सेक्टरमा दुईवटासम्म पनि मैले सकिरहेको हुन्छ भने अब सर्ट सेक्टरमा पनि एउटा चाहिँ लगभग लगभग सक्छु र नसके पनि अब त्यो बिचमै परे पनि म अफिस आइसकेपछि त्यहीँबाट सुरु गर्न पाएँ नि त, उताको समय बच्यो।
ओहो। ओहो।
गरेर लगभग लगभग 75% जति मैले फाइनलाइज गर्ने काम, फाइनलाइजको मतलब के हो भने सर, जस्तो सुरुवाती अवस्थाको काम भनेको चाहिँ स्टाफहरूलाई दिनुपर्ने हुन्छ, यो फोटो टाँस्नेदेखि लिएर डकुमेन्ट्सको डिटेल्सहरू पनि इन्ट्री गर्नुपर्छ कि रिपोर्टमा हामीले त्यो इन्ट्री गर्ने कुराहरूदेखि लिएर यो कुराहरू उनीहरूले गर्छन्। त्यो भनेको मलाई लाग्छ 50% काममा पर्यो। बाँकीको 50% भनेको मेरो त्यो रियल एनालाइसिसदेखि लिएर अब त्यो इन्भेस्टिगेसन डिटेल्सहरू सबै कुरा त अब मैले आफूले गर्नु पऱ्यो नि त। त्यो बाँकी काम चाहिँ नि मैले ड्युरिङ फ्लाइट टाइम सक्ने हो। र ड्युरिङ फ्लाइट टाइम फेरि सरको मनमा आउला फाइलहरू राखेर ऊ गरेर अफिस जस्तै बनाएर त्यो त अलिकति बिजात्रा हुने हो कि, त्यो पनि मनमा त आयो होला, त्यो होइन। मैले अब हाम्रो केटा मेरो केटाहरूलाई चाहिँ यसरी प्रशिक्षित गरेको छु कि हेरेर इन्ट्री गर्ने कुरामा एक अंश पनि गल्ती हुनु भएन
ओके।
होइन। अनि बरु तिमीहरूले एउटा कामलाई चाहिँ 1 घन्टाको सट्टा 2 घन्टा, 2 घन्टा 3 घन्टा लगाऊ, तर त्यो पर्फेक्ट हुनुपर्छ हो। यसैको आधारमा मैले अब जहाजमा त मैले केही पनि डकुमेन्ट हेर्न परेन, उनीहरूले इन्ट्री गरेको कुरा ठिक भइसकेपछि बाँकी एनालाइसिस अब जस्तो इस्टिमेटै पनि अहिले भने जस्तै इस्टिमेटेड एमाउन्ट उनीहरूले इन्ट्री गर्ने हो, एसेसमेन्ट पार्ट मैले गर्ने हो। भनेपछि त्यो आधारमा चाहिँ काम गर्दाखेरि मेरो काम चाहिँ अगाडि बढिरह्यो है फेरि।
ओके।
नत्र भने मान्छेको अब यति यो क्लियर नगर्दा के हुन्छ भने अब अफिस हो र त्यो यता फाइल निकाल उता फाइल निकाल, त्यो चाहिँ होइन।
ओके। अर्को रोचक कुरा, तपाईँ यति धेरै बाहिर मुभमेन्ट गर्नुपर्ने कारण के हो? आखिरी इन्सिडेन्ट भनौँ एक्सिडेन्टहरू, खास गरी तपाईँ अटोमोबाइलसँग बढी रिलेटेड सर्वेको केसहरू हेर्नुहुन्छ, स्वाभाविक रूपमा भ्याली बाहिर पनि दुर्घटना हुन्छ, भ्यालीभित्र पनि दुर्घटना हुन्छन् होइन?
हजुर हुन्छ, भ्यालीभित्र पनि भयो।
तपाईँ यति धेरै बाहिर मुभ हुनुपर्ने कारण चाहिँ के हो?
अब आफ्नै जिम्मेवारी पुरा गर्न भनौँ न, अब
होइन, यसै जिम्मेवारी त जिम्मेवारी पुरा गर्न मैले मेरो चासो चाहिँ के हो भने के तपाईँको दुर्घटनाहरू चाहिँ काठमाडौँ उपत्यका अथवा आसपासमा भन्दा बाहिर बढी भइरहेको हो कि सडक दुर्घटनाहरू?
त्यो त अवश्य हो। काठमाडौँ अब भौगोलिक स्थितिको हिसाबले काठमाडौँभन्दा बाहिर त अब अवश्य पनि जटिल भौगोलिक स्थिति छ। अब काठमाडौँ उपत्यकाभित्रको स्पिड र बाहिर हाइवेको स्पिड पनि फरक हुन्छ गाडीको सन्दर्भमा होइन। अब कन्स्ट्रक्सन इक्विपमेन्ट्सहरू भनेको पनि उही बाहिरै हुने हो, काठमाडौँभित्र हुँदैन होइन। त्यो हिसाबले नम्बर अफ क्लेम्स बढेको हिसाबले नै धेरै मुभमेन्ट भएको र चान्सेस अफ इन्सिडेन्ट पनि बाहिरै भयो यो हिसाबमा।
ओके, तपाईँले बुद्ध एयर नै छनौट गर्नुको आधार केही छ?
बुद्ध एयर छनौट भन्दा पनि जति डेस्टिनेसन्समा बुद्ध एयरको सर्भिस छ नि अरूको छैन।
उहाँहरूको त्यो मेन्टेनेन्सको हिसाबले चाहिँ म एकदम 100% ट्रस्टेड छु। र म इच एन्ड एभ्री बुद्ध एयरको एयरक्राफ्टको विषयमा पनि मलाई थाहा छ, इच एन्ड एभ्री एयरक्राफ्टको कल साइनै मलाई थाहा छ, कुन कुन एयरक्राफ्टको के छ हिस्ट्री भन्ने पनि थाहा छ। अनि बुद्ध एयरका प्रत्येक क्याप्टेनहरूको चाहिँ नि कसको कस्तो छ भन्ने पनि मैले महसुस गरेको छु होइन। अनि क्रु मेम्बर्सहरू पनि को कस्तो छ भन्ने पनि थाहा छ। र उहाँहरूको लगभग लगभग एयरपोर्टको म्यानेजमेन्टै मलाई थाहा छ, उहाँहरूको जुन कोडहरू पनि थाहा छ। भनेपछि अनि मलाई जस्तो अब उहाँहरूको जुन मेन्टेनेन्स क्रु मेम्बर्सलाई दिने जुन एउटा भनौँ न ट्रेनिङहरू, त्यसपछि जहाजलाई गरिने मेन्टेनेन्स, एभ्रिथिङ चाहिँ नि एकदम ट्रस्टेड छ। र म कहिले पनि प्लेन चढ्दाखेरि टेकअफ हुन लाग्यो कि अब टेकअफ भइसकेपछि क्रुजमा छ कि अथवा डिसेन्डिङमा छ कि ल्यान्ड हुँदैछ कि मलाई मतलबै लाग्दैन। म फुल्ली ट्रस्टेड भएर म आफ्नो काम गर्छु, यो केही पनि हुँदैन भनेर म 100% ट्रस्टेड छु। यही हो मलाई चाहिँ।
अलिकति तपाईँका व्यक्तिगत विषयवस्तुहरूमा पनि कुरा गरौँ। बडी खेलमा जन्मिनुभयो, ललितपुरको थापाथली इन्जिनियरिङ क्याम्पसबाट
हजुर हजुर हजुर, अटोमोबाइल गरेँ।
अटोमोबाइल इन्जिनियरिङ गर्नुभयो।
हजुर हजुर।
पारिवारिक पृष्ठभूमि कस्तो थियो?
पारिवारिक पृष्ठभूमि मैले सुरुमै भने सरलाई सामान्य पृष्ठभूमिबाटै हुर्केको, जन्मी हुर्केको मान्छे हो म।
बाल्यकालको सपना के थिए?
बाल्यकालको अब त्यस्तो सपना देख्ने स्थितिमै थिएनौँ हामी त्यो बेलामा। अब पढ्नुपर्छ भन्ने कुरा थियो, किन पढ्नुपर्छ भन्ने पनि थाहा थिएन सुरुमा। अनि अब पढ्दै गइसकेपछि अब थाहा हुँदै गयो, त्यसपछि एसएलसी भयो होइन। मेरो सुरुमा ठिकठिकै किसिमको थियो, पछि राम्रै भएर गयो कि पढाइ पनि उत्साहित हुने खालकै भयो भनौँ न एसएलसीसम्ममा। त्यसपछि चाहिँ नि अब त्यही हो कि इन्जिनियर हुनुपर्छ। अब ठुलो बुवा हुनुहुन्थ्यो मेरो, उहाँ इन्जिनियर हुनुहुन्थ्यो। अब इन्जिनियरै हुनुपर्ला भन्ने हिसाबले चाहिँ नि फोकस चाहिँ त्यसमा थियो र अनि त्यो क्षेत्रतिर लाग्यो भनौँ न।
यो सर्वेयर, बिमा सर्वेयरको फिल्डमा आउँछु भन्ने कुरा चाहिँ कसरी?
अनि त्यो बेलामा यस्तो बिमा सर्वेयर भनेको के भन्ने पनि थाहा थिएन, बिमा सर्वेयरको काम के हो त्यो पनि केही पनि थाहा थिएन। यो चाहिँ कस्तो भयो भन्दाखेरि एकजना भनौँ न अब यो बिच भनौँ यो कलेज सकेको 2-4 वर्ष पछाडि एकजना दाईसँग परिचित भइयो। उहाँ भनेको एजेन्ट हुनुहुन्थ्यो। अनि अब त्यतिकै के बस्नु जस्तो उहाँले चाहिँ के भन्नुभयो भने ल तपाईँसित कति, तपाईँको मातहतमा कतिजना हुनुहुन्छ ल्याउनुहोस्। अनि उहाँले चाहिँ नि अब सर्टेन कमिसन दिइदिने भनौँ न, उहाँको नि बिजनेस हो Life insurance.
लाइफ इन्सुरेन्समा।
अनि त्यो क्रममा नि मेरो पब्लिक रिलेसन यस्तो राम्रो भइदियो कि मैले उहाँलाई करोडौँको प्रिमियमै दिलाइदिएँ।
ए।
करोडौँ होइन ल, लाखौँको भनौँ न, करोडौँ त कहाँ दिलाउनु त्यो बेला। अनि त्यसैबाट उत्साहित हुँदै थिएँ, कता कताबाट हाम्रा पूर्व साथीहरूले चाहिँ यो कामहरू विषयमा भन्न थाले। अनि बुझ्दै जाँदाखेरि अब बिमा संस्थान पनि त म गइरहन्थेँ नि त, लाइफ इन्सुरेन्स त्यहीँबाट गराइन्थ्यो होइन। अनि त्यो बुझ्दाखेरि थाहा पाएँ। अनि थाहा पाए पनि अब त्यो बेलादेखि के पोलिटिकल सिनेरियो भनेको आफ्नो मान्छे नभइकन कहीँ केही पनि हुन्न भन्ने नै थियो नि त। त्यो बेला लाइसेन्स लिनलाई 2500 थियो चार्ज। अनि अब लाइसेन्स लिन पर्ने रहेछ र नलिकन गर्न नमिल्ने, अब लाइसेन्स ल्याउनु त भन्दाखेरि अब 2500 त खेर जाला कि भन्ने डर पनि लागेको त।
ए।
अब आफ्नो कोही छैन केही छैन होइन। तर पनि त्यो बिमा संस्थानमा अब लाइफ इन्सुरेन्स गर्दाखेरि जो जो चिनिनु भएको थियो नि त्यहाँ हाम्रो आधिकारिक व्यक्तित्वहरू, उहाँहरूले चाहिँ नि उत्साहित पार्नुभयो र अब हामी पनि सपोर्ट गर्नलाई लिनुहोस् भन्नुभयो। त्यसपछि लाइसेन्स लियो। लाइसेन्स लिएपछि अनि त्यहीँबाटै सपोर्ट भयो। अनि बिस्तारै बिस्तारै अहिलेको कहानी सुरु हुँदै गर्दै यो क्षेत्रमा मैले कुनै पनि सपना पनि सोचेको थिइनँ म सर्वेयर हुन्छु भनेर। र अहिलेसम्म पनि अझै पनि इन्सुरेन्स सर्वेयर भने कतिलाई थाहा पनि छैन अझै।
कति छन् इन्सुरेन्स सर्वेयर मार्केटमा?
इन्सुरेन्स सर्वेयरहरू अब एक्ज्याक्ट आँकडा भन्दाखेरि फेरि होला एराउन्ड राउन्ड फिगरमा 2000 जना जतिले चाहिँ लाइसेन्स लिइरहनु भएको छ एराउन्ड। त्यसमध्येमा हाम्रो नेपाल इन्सुरेन्स सर्भिस सङ्घ भनौँ न, बिमा सर्भिस सङ्घ नेपाल, निसा भन्छौँ हामी, त्यसमा आबद्ध चाहिँ करिब 400 जना जति हुनुहुन्छ। अनि लगभग लगभग त्यही 400-500 जति चाहिँ एक्टिभ हुनुहुन्छ होला।
समग्रमा तपाईँले आफू त इन्सुरेन्स सर्वेयरको रूपमा तपाईँ आफू त खुसी हुनुहुन्छ, समग्रमा यो प्रोफेसनमा लाग्ने मानिसहरू कति ह्याप्पी छन्?
हजुर, यस्तो छ, अब आफ्नो पर्फर्मेन्समा डिपेन्ड हुने कुरा हुँदो रहेछ यो होइन। आफूले कतिको चाहिँ त्यो गर्न सकिन्छ, पर्फर्मेन्स देखाउन सकिन्छ। सबभन्दा ठुलो चुनौती भनेको त अब हाम्रो साइट भिजिट हुन्छ, समयमै जानु पर्यो।
अनि त्यसपछि गएर सबै केसहरू सधैँ हुँदैनन्, अहिले भने जस्तै इन्टेन्सनली पनि हुन्छन्। त्यो सबै कुरालाई ब्यालेन्समा ल्याएर अब गर्न सक्यो भनेदेखि अब हुन्छ। अब अहिलेको नयाँ स्थितिमा चाहिँ नयाँ सर्वेयरहरूलाई चाहिँ चुनौती छ। अब हाम्रो त अब धेरै हामीले चिनिसक्यौँ को कस्तो के कस्तो, एउटा पिआर बेसिसमा पनि रियल लस एसेसमेन्ट हामीले चित्त बुझाउन सक्छौँ होइन। तर अहिले आउने नयाँहरूलाई चाहिँ त्यो चुनौतीपूर्णै छ। नयाँलाई नयाँ भन्ने थाहा पाउन साथ उनीहरूको स्ट्राटेजी त्यो जुन सेन्सै अर्को हुन्छ कि क्लाइन्टहरूको, चुनौतीपूर्ण छ। अब तर पनि अब फेरि मैले चाहिँ अब यो कन्टिन्यू होस् भनेर छोराहरूलाई पनि अगाडि बढाउने विचार चाहिँ गरेको छु। अब के हुन्छ हेरौँ।
ओके। बिरलै मान्छे हुन्छन् जसले चाहिँ आफ्ना सन्ततिहरूलाई पनि आफ्नै प्रोफेसनमा डोर्याउने।
हजुर हजुर
तपाईँको यो परिवारको पिक्चर मैले लिएको छु।
हजुर। यो परिवारको पिक्चरमा जुन अब उता भनौँ त्यो लेफ्ट साइड भनौँ होइन त, त्यो ब्राउन टी सर्ट जेठो छोरो, ऊ चाहिँ IT engineer हो। प्रोजेक्ट म्यानेजमेन्टमा इस्लिङटन कलेजबाट उसले अब मास्टर्स सक्न आँट्यो।
ओके।
उसले चाहिँ त्यो इस्लिङटनबाट चाहिँ IT विषय रोजेन, भोलिको एउटा भनौँ न अब मल्टी हिसाबले जान सकियो नि त। अब आइटीको त्यो बिआइटी नै उसलाई सफिसियन्ट हुन्छ भन्ने उसको धारणा, उसको क्षेत्रको उसलाई थाहा होला। ओके भन्यौँ हामीले होइन, उसले त्यो मास्टर्स सक्न लायो। अनि बिचको चाहिँ कान्छो छोरो हो, जेठोको चाहिँ अजित केसी हो, कान्छो चाहिँ एन्जल केसी।
ओके।
अनि ऊ एउटै कलेजमा उनीहरू, जस्तो एनसिआइटी छ नि हाम्रो बालकुमारी, त्यहाँबाट गरेका हुन्।
ए
अनि उसले चाहिँ सिभिल, अब मैले नै चुज गराएको, उनीहरूले जस एउटा इमान्दारितापूर्वक भनौँ न, एउटा हामीले भनेको कुरालाई उनीहरूले अनुसरण गरे, मैले भनेकै कुरालाई भनौँ, उनीहरूको आफ्नो ढिपी पनि हुनसक्थ्यो, म यो गर्दिनँ भन्न सक्थेँ होइन, गरेँ।
भनेपछि छोराहरू
र मेरो मूल उद्देश्य भनेको मैले जुन सङ्घर्ष गरेर यो क्षेत्रमा म हिँडिरहेको छु, यसैमा अगाडि बढाउन पाइयो भने अब विदेश सिदेश कतै जान नपरोस् होइन, सबैजना सधैँ सँगै बस्न पाउनु र अब विदेश जानु भनेको बिछोडिएर बस्नु हो नि, त्यो अवस्था नआओस् भनेर मैले जुन एउटा आफ्नो उद्देश्य राखेको थिएँ त्यसमा उनीहरूले साथ दिइरहेछन्। र अब उसले जुन कान्छो एन्जलले पनि अहिले सिभिल इन्जिनियरिङ सक्यो र एउटा व्यावहारिक ज्ञानमा राम्रो होस्, निपुण होस् भनेर कालिका कन्स्ट्रक्सनको झापामा जुन एसियन हाइवे साइट अहिले सञ्चालन भइरहेछ त्यसमा चाहिँ मैले इन्टर्न गराइरहेको छु।
ओके।
र अनि बिमा सर्वेयरको पनि एउटा भाग्यवशले ठ्याक्कै यिनीहरूको क्लियर पनि हुनु, अब कैयौँ वर्षसम्म मागिँदैन नि त, अनि आवेदन खुल्ला भएको थियो ट्रेनिङको लागि, त्यसमा समावेश गराएर अब आज यति बेलासम्म सकियो होला।
ए ओके।
दुवैले ट्रेनिङ सकिसके र दुवैलाई मैले अब एउटा सेपरेट पोर्टफोलियो वाइज भनौँ न, एउटा मेरो पोर्टफोलियो जे छ, अब सिभिलको त भन्नै परेन, उसको पोर्टफोलियो भइहाल्यो।
ए तपाईँ
अनि त्यसपछि उसलाई चाहिँ मैले एउटा म्यारिन सर्वेयर, ट्रान्जिट सर्वेयरको रूपमा गर्ने गरी गरिदिएको छु। र अब हामी संयुक्त रूपमा मिलेर अब जति मैले गिजे गरेँ अब साथ साथ गर्ने विचार गरेको छु।
छोराहरूलाई पनि सर्भेयर बनाउने बाटोमा अगाडि बढ्नु भएको छ।
हजुर, अब यो छ, अब हेरौँ भोलिको सिनेरियो, अब झन् झन् कम्पिटेटिभ झन् झन् भयो भने अब जे होला होला, तर पनि
कम्पिटिसन त कुन सेक्टरमा छैन र?
छ। अब उनीहरू भनेको कस्तो भने अब मेरै भरमा भन्ने कुरा होइन होइन, इन्ट्री गर्नको लागि एउटा सपोर्ट हो। इन्ट्री भइसकेपछि अब हामीभन्दा त उनीहरू धेरै ट्यालेन्ट र धेरै ऊ छन् होइन, क्रिएटिभ छन्, उनीहरूले आफ्नै किसिमको प्रेजेन्टेसन गर्छन् र अब एउटा हामीलाई चाहिँ एउटा प्राउड फिल गर्ने अवस्था ल्याउँछन् जस्तो चाहिँ लागिरहेछ।
अन्डरस्ट्यान्डिङ। ओहो। म्याडम?
यता छेउकी भान्जी हुन्, अनि त्यसपछि गएर बिचकी बहिनी, यसो फेस उस्तो यस्तै नै आउँछ होला, अनि उताको म्याडम।
ओके। के गर्नुहुन्छ म्याडम?
म्याडम चाहिँ अब गृहिणी नै भन्नु पर्यो।
गृहिणी। ओके।
अब घरमा पनि अब असल गृहिणी भएन भने हामीले प्रगति गर्ने आधा ऊ पनि बाटो पनि रहँदैन नि त होइन। त्यो हिसाबले चाहिँ गृहिणीको रूपमै, सफल गृहिणीको रूपमा छिन्।
ओके।
उनको साथ सपोर्ट छ भनौँ, नभएदेखि त सम्भवै थिएन कि। जुन लेभल विवाह भएको त भइसक्यो 2054।
कति वर्ष भयो विवाह भएको? 54। यो फोटो के हो यो?
यो सरलाई रहस्यपूर्ण लाग्यो जस्तो। यो फोटो चाहिँ मलाई एउटा उसमा समावेश हुने अफर आयो। यो जुन सुपर मोडल यहाँ लेखेको छ नि सर त्यहाँ, यो एसएमएम भनेको छ भने एसइई सुपर मोडल कन्टेस्ट के थियो कि एउटा, त्यसमा चाहिँ अब लौ न अतिथि अथवा विशेष अतिथि भइदिनु पर्यो भनेर अफर आयो।
ओहो। ओके।
अब जिस्किनु यस्तै सर हामी जस्तै ए केही हुँदैन जाउँ भन्ने हिसाबले चाहिँ गइदिएँ।
ओहो।
अनि त्यसपछि त्यो विशेष अतिथिको रूपमा समावेश भएर अवार्ड वितरण गरिदिएको हो।
अवार्ड वितरण गर्दै। Okay, next.
यो नि एउटा रमाइलो फेज भयो।
यो चाहिँ तपाईँ अवार्ड लिँदै गरेको।
यो चाहिँ यस्तो भयो, यो त्यो बेलामा पनि हामीले झकझगाएपछिको स्थिति हो। मेरो त्यो बेलामा मलाई लाग्छ 4,75,000 माइलेज पोइन्ट पुगेको थियो।
ओके।
अनि अब अरूको त 3 लाख समथिङ त्यस्तो थियो होइन। अनि मेम्बरसिप पनि जस्तो रोयल उहाँहरूको कस्तो क्याटेगोरी छ भन्दा एउटा चाहिँ गोल्ड मेम्बर भयो सुरुवाती, त्यसपछि 7500 पोइन्ट्स नागेपछि प्लाटिनियम। त्यति बेलासम्म हाम्रो लाखौँ नागिसक्यो, त्यही प्लाटिनियममा चल्नु पऱ्यो क्या हामी। अनि यो अपग्रेड गर्नु पऱ्यो भनेर हामीले चाहिँ यसो कुरा राखेका थियौँ। अनि त्यही अपग्रेड गर्ने विषयमा हुँदाखेरि चाहिँ त्यो एउटा सुभिनियर जस्तो दिनुभयो र त्यसपछि 1 लाख कटिङलाई डायमन्ड मेम्बर भनेर गरियो। अनि अलिअलि फेसिलिटीहरू एड भयो। अब फेसिलिटी एड हुँदाखेरि पनि कस्तो भन्दा जस्तो पोइन्टको हिसाबमा गोल्ड मेम्बरभन्दा प्लाटिनियम मेम्बरलाई चाहिँ 10% बढी पोइन्ट एड हुन्छ होइन हामी चढ्दाखेरि प्रत्येक सेक्टरमा। तर हामी डायमन्ड हुँदाखेरि चाहिँ उहाँहरूले कुनै पनि इन्क्रिमेन्ट गर्नु भएन कि, त्यो चाहिँ हाम्रो लागि चाहिँ एउटा गुनासो भनौँ के भनौँ, त्यो सुझाव दिइरहेछौँ।
ओके ओके।
र अझ अर्को कुरा, अब 1 लाखमा डायमन्ड भयो, अब 11 लाख पुग्दा पनि डायमन्डै भइरहने कि अपग्रेड गर्ने भन्ने पनि छ। अब यो कुरामा पनि उहाँहरूलाई हामीले भनेका छौँ, अब के गर्नुहुन्छ हेरौँ।
तपाईँको बुझाइमा उहाँ कस्तो मान्छे हो?
उहाँ अब राम्रो मान्छे हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ होइन, बिजनेस स्ट्राटेजी भएको मान्छे हुनुहुन्छ, सफल व्यवसायी हुनुहुन्छ, त्यही हो। यो सबैले देखेकै कुरा त हो नि।
Okay, next.
हाम्रो सुनिल सर एकदम आदरणीय सर हुनुहुन्छ।
सुनिल Ballabh Pant.
मेरो प्रोफेसन अगाडि बढ्नमा सुरुवाती अवस्थादेखि उहाँको पनि ठुलो हात छ। म जुन लेभलमा छु अहिले, एनएलजीमा मैले सुरु गर्न थालेको भनेको 60 सालदेखि नै हो। 60 सालमा सुनिल सर यता अब जुन डिपार्टमेन्टमा हुनुहुन्थ्यो त्यही डिपार्टमेन्टबाट आफ्नो किसिमले सपोर्ट गर्नुभयो। त्यसपछि गएर अब त्यो क्रम अब उहाँले चाहिँ एज भाइ माया गर्नुहुन्छ भन्छु म। र अहिलेको स्थितिमा त हाम्रो अभिभावकै बन्नुभएको छ नि एनएलजीमा, र सपोर्ट नपाएको भनेर त कसरी भन्नु। है सरलाई देखाएँ कि सरलाई भेट्ने संयोगमा एउटा एनएलजीकै क्लेम रिपोर्ट भएको थियो,
ए ओके
एक्जाम्पल दिन पाइयो कि ठ्याक्कै।
Okay okay. Next.
उहाँ बिमा प्राधिकरणको हाम्रो चेयरम्यान साहब हुनुहुन्छ होइन, शरद सर।
शरद ओझा कस्तो मान्छे हो?
उहाँसँग चाहिँ यस्तो छ, अब इन्टरेक्सन पनि भएको छैन, परिचय पनि भएको छैन, अब भर्खर भर्खरको नियुक्ति हो नि त उहाँको, त्यो समय मिलेको छैन त्यो। अब समय मिलिसकेपछि
उहाँले कस्तो भाइब दिइरहनु भएको छ इन्सुरेन्स मार्केटलाई?
उहाँले अब यङ इनर्जेटिक हिसाबले चाहिँ नि अब राम्रै दिइरहनु भएको छ नि, किनभने अब यङ व्यक्तिहरूको चाहिँ एउटा जोस र जाँगर जुन छ त्यो किसिमको हेरिरहनु भएको छ। अब राम्रो हुनुहुन्छ जस्तो लाग्छ, तर अब राम्रोसित परिचित चाहिँ हुन पाएको छैन, मौका मिल्यो भने अब परिचित हुनु पर्ला।
Thank you sir, बिएन पोडकास्टमा तपाईँ आइदिनु भयो।
हस्, एकदम welcome. मलाई जुन अपर्च्युनिटी दिनुभयो होइन, म यस्तोमा संलग्न नभएको मान्छे होइन, मैले सोचे भन्दा मैले चाहिँ एकदम आफ्नो कुराहरू चाहिँ बताउन पाएँ जस्तो लागिरहेछ। म यतिको बताउन सक्छु, यसरी बोल्न सक्छु भन्ने ममा कन्फिडेन्स थिएन। र कस्तो भयो बाँकी सरको?
Thank you sir, thank you sir.
हस्, welcome sir. हस्।
हस्, thank you.
Global IME bank, सबैका लागि ब्याङ्क।